नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देशले स्थानीय तहको निर्वाचन सम्पन्न गरेसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि देश केन्द्रित हुँदै गएको छ। यो अवस्थामा वाम पार्टीहरूले एकता गरेर र सहकार्य गरेर यसपटकको निर्वाचनमा भाग लिने र सम्भव भए यसलाई एकता, पार्टी एकतासम्म पुर्याउने भनेर गठबन्धन गरेका छन्। यो गठबन्धन बनाएको भोलिपल्टै फेरि नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक र लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्ने भन्दै आफ्नो योजनाहरू अगाडि सारेको छ र बैठक बोलाएको थियो। उक्त बैठकमा लोकतान्त्रिक गठबन्धनका लागि सङ्घीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक, राजपा, नेपाल लोकतान्त्रिक फोरम लगायतका पार्टीहरूलाई, दलहरूलाई उसले बैठकमा बोलाएको थियो। यद्यपि नेपाली कङ्ग्रेसले आफूले सोचे जस्तो तरिकाले यो गठबन्धनलाई अगाडि बढाउन सकिराखेको छैन या त ती दलहरूलाई रिझाउन सकिराखेको छैन। नेपाली कङ्ग्रेसका लागि यो गठबन्धन तयार गर्न एउटा अर्को चुनौती के पनि छ भने उसँग जोडिने भनिएका प्राय दलहरू निश्चित क्षेत्रमा मात्र बलिया छन् र अन्य क्षेत्रमा निकै कमजोर छन्। राष्ट्रिय दलहरू पनि एकदम कम ठाउँमा मात्र उनीहरूको उपस्थिति राम्रो रहेको छ, अन्य स्थानमा एकदमै कम उपस्थिति रहेको छ। यस कारणले नेपाली काङ्ग्रेसले अब यो गठबन्धन कसरी अगाडि बढाउने भन्ने प्रश्न पनि त्यहाँभित्र विवादको रूपमा आएको छ र जसका कारणले सङ्घीय समाजवादी फोरमले अब करिबन यो गठबन्धनमा नजोडिने जस्तो कुरा गरिराखेको छ। राजपा पनि यो विषयमा त्यति धेरै सकारात्मक छैन। यदि संविधान संशोधनको विषयलाई नेपाली कङ्ग्रेसले अडानका रूपमा अगाडि बढाउने हो भने यो गठबन्धन चुनावसम्मका लागि तालमेल या कार्यगत एकताका रूपमा अगाडि बढ्न सक्छ, नत्र यो कार्यगत एकता पनि सम्भव छैन भनिराखेका छन् ती राजनीतिक दल। यता राप्रपाले भने नेपाली कङ्ग्रेससँग 15वटा सिट मागेको छ, जसका कारणले कङ्ग्रेसले यो दिनका लागि पनि सम्भव भइराखेको छैन। यसकारण कुनै पनि राजनैतिक दलसँगको तालमेल त्यति धेरै सकारात्मक हुन सकेको छैन। सत्तारूढ नेपाली कङ्ग्रेसले मधेस केन्द्रित दल लगायत पार्टी सम्मिलित लोकतान्त्रिक गठबन्धन बनाउने भनेर जुन बैठक बोलाएको थियो, यो त्यो दिन थियो जुन दिनको अघिल्लो दिन नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीले एकता गर्ने घोषणा सहित वाम गठबन्धन बनाएका थिए। नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन बनाउनका लागि छलफल सुरु गरेको थियो र उक्त छलफलमा सङ्घीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक, राष्ट्रिय जनता पार्टी र नेपाल लोकतान्त्रिक फोरमसँग संयुक्त बैठक गरेको थियो। बैठकमा कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख वाम पार्टीहरू मिलेको अवस्थामा प्रजातान्त्रिक शक्तिले आपसमा मिल्नुको विकल्प नभएको बताइरहँदा ती राजनीतिक दलहरू यो विषयमा त्यति धेरै सकारात्मक बन्न सकेनन्। उनीहरूको माग फरक फरक थियो, जसलाई पुरा गर्ने नेपाली कङ्ग्रेसले क्षमता राखेन या त्यसलाई मिलाउन सक्ने नेपाली कङ्ग्रेसले क्षमता राखेन। यद्यपि उनीहरू अझै पनि छलफलमा छन्, तर एकता भने भइसकेको छैन। यता कार्यदल गठन भइसकेको गठबन्धन वाम गठबन्धन, जसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको निर्वाचन क्षेत्र तय गर्न र चुनावी घोषणापत्रको मस्यौदा बनाउन दुईवटा अलग अलग कार्यदल गठन गरेको थियो। एमाले उपाध्यक्ष वामदेव गौतमको भैँसेपाटी स्थित निवासमा जुन बसेको थियो बैठक, त्यसले उम्मेद्वारको निर्वाचन क्षेत्र तय गर्न एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा एमालेकै विष्णु पौडेल, सुरेन्द्र पाण्डे, यता माओवादी केन्द्रका रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव र उता नयाँ शक्तिका गङ्गा श्रेष्ठलाई सदस्यका रूपमा राखिएको छ र त्यसले उम्मेद्वारको निर्वाचन क्षेत्र तय गर्न त्यसलाई समितिले त्यो कार्यदललाई सुम्पिएको छ सो जिम्मेवारी। यता कार्यदललाई एमालेलाई 60% र माओवादीलाई 40% निर्वाचन क्षेत्र हुने गरी उम्मेद्वार तय गर्ने जिम्मेवारी दिइएको हो। त्यसै गरी चुनावी घोषणापत्रको मस्यौदा बनाउन गठित कार्यदलमा एमालेबाट वामदेव गौतम, भीम रावल र प्रदीप गेवाली, उता माओवादीबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ र विश्वभक्त दुलाल तथा नयाँ शक्ति पार्टीबाट डम्बर खतिवडा र डाक्टर लक्ष्मी देवकोटा सदस्य हुनुहुन्छ। अब यो दुईवटा गठबन्धन बनिसकेको अवस्थामा अब देशले नजिकै आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कस्तो परिणाम आउला भन्ने जनताको चासो बढ्दै गएको छ। यी दुवै गठबन्धनको अवस्था हेर्ने हो भने क्षणिक समयमा तयार भएका छन् दुवै। यता लोकतान्त्रिक गठबन्धन त तयार पनि नभइसकेको अवस्थामा र उता वाम गठबन्धन त्यति बलियो जग राखेर बनेको जस्तो देखिँदैन हेर्दाखेरि। त्यसकारण पनि के भन्न सक्छौँ भने यो कतै न कतै कार्यगत एकता या चुनावसम्मका लागि तालमेल मात्र हो कि भनेर हामी अनुमान गर्न सक्छौँ। यद्यपि उक्त गठबन्धनले भने अब एकीकृत रूपमा आफ्नो विषय अगाडि लैजाने र चुनाव पछाडि एउटै पार्टी भएर एकताबद्ध भएर अगाडि बढ्ने विषय बताइराखेको छ। यो विषयमा धेरैलाई के शङ्का पनि छ भने आफ्ना कार्यकर्ताहरू निर्वाचनमा हुन सक्ने बाघी उम्मेदवारको शङ्का र आफ्ना भोटर्सहरूले जुन भोट दिन नसक्ने अवस्था छ, यो दुवै अवस्थालाई चाहिँ नकार्न सकिँदैन भन्ने विषयलाई ध्यानमा राख्दै पार्टी एकतासम्मको विषय जनतामाझ ल्याइएको भन्ने विषय विशेष गरी उठान भइराखेको छ। हामीलाई चाहिँ के लाग्छ भने यी दुवै गठबन्धनहरू यदि तयार भए र यी दुवै गठबन्धन साँच्चीकै निर्वाचन पछाडि पार्टी एकताका रूपमा अगाडि बढे भने अब देशले कस्तो राजनीतिक मोड लेला भन्ने विषय सबैको चासोको विषय बनेको छ। यो गठबन्धनलाई टिकाइराख्न यी दुवै राजनीतिक दलहरूलाई त्यति सहज छैन, किनभने आफ्नै पार्टीभित्रको गुट उपगुटमा अल्झिराखेका ती राजनीतिक दलहरूले अब अर्को शक्ति या नयाँ पार्टीसँग गरेको तालमेललाई टिकाइराख्न धेरै कठिन देखिन्छ। यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार उठाउने विषयले पनि यसको सुरुवात गर्छ कि भनेर हामी शङ्का गर्न सक्छौँ। यद्यपि यो अवस्था आएन भने यो वाम शक्तिहरूको एकताले राजनीतिमा केही सकारात्मक मोड भने पक्कै ल्याउन सक्छ। दर्शकवृन्द, माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भमा आज हामी विशेष गरी यो गठबन्धनले कसरी काम अगाडि बढाउने तयारी गरेको छ, सँगै आगामी निर्वाचनका लागि यसले के के गरिराखेको छ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रित गरेर यसले के के गरिराखेको छ र यसमा युवा नेताहरूको भूमिका कस्तो छ, युवा नेताहरू के सोच्छन् यो गठबन्धनका विषयमा, यो गठबन्धनलाई ती युवा नेताहरूले कसरी एनालाइसिस गरिराखेका छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानीलाई जोड्नेछौँ। आजको सन्दर्भमा अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी यो वाम एकता भएसँगै अब आउँदै गरेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा कसरी युवाहरूको प्रयोगलाई अगाडि बढाइएको छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। सँगै अब लोकतान्त्रिक गठबन्धनका लागि काङ्ग्रेसले जुन तयारी गरिराखेको छ, अहिले पनि कङ्ग्रेस कार्य समितिको बैठक बसिरहेको हामीले जानकारी पाएका छौँ। त्यसमा विशेष गरी अब एकताका लागि के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइराखेको छ भने सत्ता गठबन्धन गरिराखेको नेकपा माओवादीले आफूलाई धोका दिएको कार्य समितिका सदस्यहरूले बताइराखेका छन् र बैठक जारी रहेको हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, यो यसरी भइरहँदा अब लोकतान्त्रिक शक्ति, विशेष त्यो बैठकमा लोकतान्त्रिक शक्तिहरूलाई एकीकृत गर्नका लागि अब के गर्न सकिन्छ भन्ने विषयमा विशेष छलफल भइराखेको छ। कङ्ग्रेसले लोकतान्त्रिक शक्तिलाई अगाडि ल्याउनका लागि जुन वाम एकता भएसँगै त्योसँग प्यारलली शक्ति सन्तुलनका लागि जुन प्रयास गरिराखेको छ, त्यो प्रयासमा के के भइराखेको छ, यो लोकतान्त्रिक शक्ति तयार गर्नका लागि के भइराखेको छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
नेपाली राजनीतिलाई नै तरंगित पार्ने गरी गत मंगलबार वाम गठबन्धन निर्माण भएको हो, जहाँ संसदको दोस्रो ठूलो दल र सरकारमै रहेको संसदको तेस्रो शक्ति माओवादी केन्द्र तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल सामेल छन्। वाम गठबन्धन निर्माण भएको 24 घण्टा पनि बित्न नपाउँदै सत्तारूढ नेपाली कांग्रेसले पनि विभिन्न लोकतान्त्रिक शक्तिहरूलाई लिएर लोकतान्त्रिक गठबन्धन बनाएको छ। त्यसमा कांग्रेस सहित संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातान्त्रिक पार्टी र राप्रपा प्रजातान्त्रिक छन्।
मतलब यसमा हामीले अब गठबन्धन गर्ने भनेर जुन जुन शक्तिहरूसँग कुरा गरिरहेका छौँ, ती राजनीतिक दलहरूको प्रभाव जहाँ जहाँ छ, अब त्यो प्रभाव क्षेत्रमा हामीले आपसी समझदारीका आधारमा चाहिँ उम्मेदवारहरू चयन गर्छौँ। परिस्थिति हाम्रो पार्टीका नेताहरूलाई पनि थाहा छ, गठबन्धन गर्न चाहने अरू राजनीतिक शक्तिहरूलाई पनि थाहा छ। त्यसैले त्यो आवश्यकताले निर्धारण गरेको विषय भएको कारणले हामीले आपसी समझदारी निर्माण गरेर चाहिँ गठबन्धनलाई चाहिँ व्यवहारिक बनाउने हामीले कोसिस गर्छौँ।
तर गठबन्धनमा रहेका मधेस केन्द्रित दलहरू भने अझै पनि कांग्रेससँग तालमेल गर्ने विषयमा भने प्रष्ट देखिएका छैनन्। आफूहरूले पाउने निर्वाचन क्षेत्र र संविधान संशोधनमा कांग्रेसको प्रतिबद्धता आएपछि मात्र उनीहरू तालमेलको विषयमा निर्णय लिने रणनीतिमा देखिएका छन्।
चुनावी तालमेल के का लागि? किनभने हामीले त यो संविधानलाई संशोधन गर्ने भनेका छौँ। संशोधनको लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई पुर्याउनलाई हो कि होइन? दुई तिहाई पुर्याउने उद्देश्यका साथ यो संविधान जो अपूर्ण छ त्यसलाई पूर्णता दिने उद्देश्यका साथ तालमेल गरेर मात्रै जान सकिन्छ। अन्य कुनै कारणले लोकतन्त्रलाई जोगाउने हामी मात्रै ठिका लिने कुरा हुँदैन, हैन। जतिखेर लोकतन्त्रमा समस्या आउँछ अनि सारा मधेस चाहिँ उभिदिनुपर्ने, मधेसलाई समस्या आउँदाखेरि काङ्ग्रेस एमाले माओवादी एक भइदिने। त्यसकारण अब त्यस्तो जेलझालपूर्ण तरिकाले अगाडि तालमेल गरेर अगाडि बढ्न सक्ने स्थिति छैन।
कांग्रेसले गठबन्धन निर्माण भएको र अबको निर्वाचनमा यही गठबन्धनले वाम शक्तिलाई पछि पार्ने दावी गरिरहँदा गठबन्धनमा रहेका दलहरू भने अझै कांग्रेसप्रति विश्वस्त भने देखिएका छैनन्। त्यसो त लोकतान्त्रिक गठबन्धन निर्वाचनसम्म टिक्नेमा प्रशस्त आशंकाहरू रहेको राजनीतिक विश्लेषकहरूको दावी छ।
यो चाहिँ शुद्ध रूपमा प्रतिक्रियाबाट प्रेरित एकता भयो। त्यसो भएर त्यसको अब त्यसो भोलि हेर्नुहोस्, अब अहिले जसरी आएको छ, निर्वाचन घोषणा भइसकेको अवस्था छ, भोलि टिकट, पद, प्रतिष्ठा र कुन क्षेत्रबाट को लड्ने भन्ने कुरामा झगडा हुन्छ। जसरी गणतन्त्र धर्मनिरपेक्षता ल्याइयो, जनतालाई हामी संलग्न गर्छौँ भनेर भन्ने हिम्मत नेपाली काङ्ग्रेसले अथवा यो प्रजातान्त्रिक मोर्चाले गर्यो भनेदेखि त्यसले जनतालाई एउटा अपिल गर्न सक्छ।
तर वाम शक्तिको एकतापछि कांग्रेसले थालेको लोकतान्त्रिक गठबन्धनको प्रयासलाई धेरैले सकारात्मक भनेका छन्। मुलुकमा धेरै राजनैतिक दल र त्यसले निम्त्याएको राजनीतिक अस्थिरताबाट आजित भएका आम नागरिक र मुलुकमा दुईवटा शक्ति मात्रै होस् भन्ने पक्षमा देखिन्छन्। तर नेपालका राजनैतिक दलहरू स्वार्थमा मिल्ने र स्वार्थपूर्ति भएपछि आफ्नै बाटो तताउने प्रविधिबाट मुक्त हुन सकेका छैनन्। त्यसैले अहिले निर्माण भएको वाम गठबन्धन होस् वा लोकतान्त्रिक गठबन्धन, यसको सार्थकता कायम गर्न दलहरू गम्भीर बन्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सरोज थापाको रिपोर्ट।
दर्शकवृन्द, यो दुईटा जुन फरक फरक गठबन्धन बनिराखेका छन्, यी गठबन्धनका विषयमा तपाईलाई पनि शङ्का हुन सक्छ, किनभने यी राजनैतिक दलले योभन्दा अगाडि देखाएका धेरै चरित्रबाट प्रष्ट हुन्छ यो एकता त्यति धेरै सहज छैन। कतै न कतै यी राजनैतिक दलमा आफू अगाडि आउने एउटा स्वार्थ सधैँ देखिन्छ। आन्तरिक रूपमा गुट उपगुटलाई समेत राम्रोसँग व्यवस्थापन गर्न नसकेका यी राजनैतिक दलले अब यो गठबन्धनलाई कसरी अगाडि बढाउलान् भन्ने मुद्दा अहिले जल्दो बल्दो विषय बनेको छ। यो मुद्दा यदि यी राजनैतिक दलले निर्वाचन पछाडि आफूलाई कसरी अगाडि बढाउँछन् भन्ने व्यवहारले पनि यो थाहा पाउन सकिन्छ। अहिलेलाई भने यो मात्र शङ्का र जिज्ञासा मात्र हो। दर्शकवृन्द, यता लोकतान्त्रिक गठबन्धनको तयारी जुन नेपाली कङ्ग्रेसले गरिराखेको छ, यो बाम एकता भएको भोलिपल्टबाट सुरु भएको हो। बाम एकता भने छापामार शैलीमा करिबन बिहान जानकारी दिएर साँझ नै एकता गराइयो। तीभन्दा अगाडिका सबै विषयहरू गुपचुप र एकदम गोप्य तरिकाले अगाडि बढाइएको थियो, जसका कारणले धेरै मानिसले यो सोचेकै थिएनन् कि यी राजनैतिक दल प्रदेश र प्रतिनिधि सभाका निर्वाचनका लागि तालमेल गर्लान् या एकता गर्छौँ भन्लान् भन्ने विषय धेरैले सोचेकै थिएनन्। तर यी राजनैतिक दलले अब पार्टी एकतासम्म जाने भनेर पार्टी एकता संयोजन समिति तयार गरिसकेका छन् र उक्त समितिको बुधबार बसेको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वारको निर्वाचन क्षेत्र तय गर्ने र चुनावी घोषणापत्रको मसौदा तयार गर्ने विषयमा अलग अलग कमिटी गठन गरेको छ र कार्यदल गठन गरेको छ र उक्त कार्यदलले आफ्नो काम अगाडि बढाइसकेको छ। यो गठबन्धनले निर्वाचनलाई कसरी तयारी, निर्वाचनसम्म जानका लागि कसरी तयार भइराखेको छ यो गठबन्धन, वाम गठबन्धन, यो विषयमा तयार पारिएको सामग्री तपाईहरुका लागि।
उम्मेद्वार छनौट कार्यदल र चुनावी घोषणापत्र मस्यौदा कार्यदलको बिहिबार बिहान बसेको संयुक्त बैठकले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि 3 दिनभित्र उम्मेद्वार चयन गर्न क्षेत्र निर्धारणको काम सम्पन्न गर्ने निर्णय गरेको छ। बैठकमा चुनावी घोषणापत्र मस्यौदा निर्माणको काम 7 दिनभित्र सम्पन्न गर्ने सहमति पनि भएको छ। बुधबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गठन गरेको कार्यदललाई प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गर्ने कार्यदेश दिएको थियो भने वामदेव गौतम नेतृत्वको नेतृत्वमा कार्यदल गठन गरी चुनावी घोषणापत्र मस्यौदा बनाउने जिम्मेवारी तोकिएको थियो। चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमति गरेका तीन दलले प्रत्यक्षतर्फको उम्मेद्वार बनाउँदा एमालेलाई 60% र माओवादी केन्द्रलाई 40% दिने सहमति गरिएको छ। सोही सहमतिलाई मुख्य आधार बनाएर उम्मेद्वार चयनका लागि क्षेत्र निर्धारण गर्ने सहमति भएको नयाँ शक्ति पार्टी नेपालका नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। उहाँले संविधान सभा निर्वाचन र हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणामलाई पनि उम्मेद्वार चयनका लागि क्षेत्र निर्धारण गर्दा आधार बनाउन सकिने पनि स्पष्ट पार्नुभयो।
एउटा त अब 60 र 40 को विशेष गरेर एमाले पार्टीले 60% र माओवादी केन्द्रले 40% र यो सँगसँगै फेरि नयाँ शक्ति पार्टी लगायत अन्य पार्टीहरूलाई पनि त्यसमा सम्बोधन गर्ने भन्ने एउटा त्यही नै भयो प्रमुख आधार। र त्यो आधार सँगसँगै 70को संविधान सभाको निर्वाचनमा प्राप्त परिणाम, यो स्थानीय तहको निर्वाचनमा प्राप्त परिणाम र सँगसँगै अब व्यक्तित्व लगायतका विषयहरूलाई आधार मानेर अहिले यो क्षेत्र निर्धारण सम्बन्धी एउटा प्रारम्भिक मस्यौदा तयार गर्ने भनिएको छ।
बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन र चुनावी घोषणापत्र निर्माणका लागि आवश्यक निर्देशन दिनुभएको थियो।
हामीले निर्माण गरेका दुईवटा चाहिँ कार्यदलको संयुक्त बैठक थियो। त्यो संयुक्त बैठकलाई मार्गदर्शन गर्नुभयो।
एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालले मंगलबार प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने र पार्टी एकीकरण गर्ने सहमति गरेका थिए। सोही सहमति अनुसारको काम अघि बढाउन तीन दलको संयुक्त दुई कार्यदल गठन गरी प्रत्यक्षतर्फको उम्मेद्वार चयनका लागि क्षेत्र निर्धारण र चुनावी घोषणापत्र निर्माणको आधार र समयसीमा तोकिएको हो। दलहरूले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 स्थानमा उम्मेदवारी दिन पाउनेछन्। आगामी मंसिर 10 र 21 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ।
दर्शकवृन्द, कुनै बेला एमाले र माओवादीको गठबन्धनमा सरकार बनेको थियो, केही योभन्दा अघिल्लो सरकार। त्यस बेला सरकार गठन हुँदै गर्दा प्रचण्डले भनेका थिए कि देशले मागेको प्रधानमन्त्री रहेछन् केपी ओली। तर यो सरकार 9 महिना बित्न नपाउँदै तिनै पुष्पकमल दाहालले फेरि भने कि सोचे जस्तो प्रम रहेनछन् केपी ओली। यो एकै स्थानमा बोलिएका दुईवटा फरक फरक भाषा जुन पुष्पकमल दाहाल प्रचण्डले बोलेका थिए। यदि 9 महिनामा यति धेरै अन्तर राखेर बोल्न सक्छन् भने आज एकता गरेका पार्टीले निर्वाचन सम्पन्न भए लगत्तै अब हामी पार्टी एकतामा जान नसक्ने भयौँ भनेर भन्ने छैनन् भन्ने कुनै आधार छैन। यो त वाम एकताको विषयमा कुराकानी भयो। अब यता लोकतान्त्रिक एकताको विषयमा पनि कुरा गर्नुपर्दा उसले त आफ्नो आधार नै तयार गर्न सकिराखेको छैन। फरक फरक विचार बोकेका, फरक फरक सिद्धान्त बोकेका ती राजनैतिक दललाई एउटै धारमा ल्याउनु कति कठिन होला, यो असम्भव प्राय छ। फेरि यसमा के पनि छ भने ती राजनैतिक दलको डिमान्ड नेपाली कङ्ग्रेसले पुरा गर्नुपर्ने अवस्था छ र ती राजनैतिक दललाई सुल्झाउनु पर्ने अवस्था छ, सम्झाउनु पर्ने अवस्था छ।
र यसको प्रयासमा लागिराखे पनि यो सम्भव भने देखिएको छैन। तराई केन्द्रित दलहरूले त अब करिबन नेपाली कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनमा जान सक्दैनौँ भन्ने धारणा सार्वजनिक रूपमा व्यक्त गरिराखेका छन्। दर्शकवृन्द, यो जुन विषय छ गठबन्धनको, यो गठबन्धनको विषय अहिले चासोको साथ हेरिएको छ। साँच्चीकै यो गठबन्धन निरन्तर रूपमा अगाडि गयो र यो गठबन्धनले सकारात्मक दिशा लियो भने के होला, यो विषयमा पनि हामीले सोच्नुपर्छ। यद्यपि यसको धरातल त्यति बलियो नहुँदाखेरि हामीले गर्ने अनुमान भनेको यो लामो समय अगाडि नजाला भन्ने हो। तिनै अनुहार हुन् यी अनुहार, जो अनुहार योभन्दा अगाडि पटक पटक फरक फरक राजनीतिक दलसँग गठबन्धन गर्दै सरकारमा बसेका छन् र सरकारमा रहुन्जेल तिनै पार्टीको सकारात्मक कुरा गर्ने यी गठबन्धनका पार्टीहरूले सरकारबाट बाहिर आएपछि तिनै राजनीतिक दलका विपक्षमा ठूला ठूला गालीहरू दिने गरेको प्रश्न छ हामीमाझ। अब यसले पनि के बताउँछ भने यसको जग बलियो छैन, तर सधैँ शङ्का मात्र गरेर हुँदैन। यसलाई हामीले कुनै न कुनै हकमा सकारात्मक दिशाबाट पनि हेर्नुपर्छ। यद्यपि त्यो सकारात्मक दिशाबाट हेर्दा भने अब देश कतै टु पार्टी सिस्टममा जाने हो कि भन्ने शङ्का पनि गर्न सकिन्छ। यदि साँच्चीकै यसले सोचे जस्तो तरिकाले अगाडि गएर यो सकारात्मक दिशामा गयो र गठबन्धन तयार भयो भने अब देशले टु पार्टी सिस्टम भोग्नुपर्नेछ र यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। तर हामीले टु पार्टी सिस्टम भोगिरहेका बेलायत र अमेरिकाको उदाहरण दिँदै गर्दा ती पार्टीहरूले मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टममा आउनका लागि कति वर्ष लगाए भन्ने विषय पनि हेर्नुपर्छ। अहिले यो जुन छोटो समयमा गरिएको निर्णय दीर्घकालीन हुन सक्छ या सक्दैन? राजनैतिक दलले आफ्नो चरित्र सुधारेका छन् त? यो अवश्य देखिँदैन। त्यसकारण पनि यो गठबन्धन टिकाउ हुन्छ भन्ने आधारहरू एकदमै कम छन्। यसलाई केही विश्लेषकहरूले यसरी पनि व्याख्या गरिराखेका छन् कि नेकपा माओवादीलाई विद्रोहबाट शान्ति प्रक्रियामा ल्याउनलाई 12 बुँदे सम्झौताको साक्षी बसेको छिमेकी राष्ट्रले कान निमोठेर यी राजनैतिक दलहरूलाई एकीकृत बनाएको हुन सक्ने शङ्का गर्ने विश्लेषकहरू पनि प्रशस्त छन्। सँगै अहिले भारतको एक प्रान्तमा जहाँ एन्टी माओइस्ट मुभमेन्ट सुरु भएको छ र त्यहाँ माओवाद विरुद्ध एउटा ठुलो अभियान नै सुरु भइराखेको छ र माओवाद त्यहाँबाट सकिने अवस्थामा छ। अब यसको प्रभाव कतै नेपालमा पनि पर्न सक्छ र जसले हामीलाई पनि सक्न सक्छन् भन्ने आधार बोकेर यो तयार भएको पनि हुन सक्छ। यता यसको वाम एकताको यस्तो विषयमा कुरा गरिराख्दा लोकतान्त्रिक गठबन्धन योभन्दा पर छ भन्ने विषय भने पक्कै होइन। उक्त राजनैतिक दलमा त एउटा संविधान संशोधनको मुद्दा लिएको पार्टीलाई गठबन्धनमा राख्ने प्रयत्नका लागि छलफल भइराखेको छ भने उता राजा र राजतन्त्र र हिन्दू राष्ट्रका विषयमा विषय उठान गरिरहेको राजनीतिक दललाई यता समेट्ने प्रयत्न भइराखेको छ। यी फरक फरक धारबाट, फरक फरक सिद्धान्तबाट, फरक फरक सोचबाट आएका पार्टीहरू साँच्चीकै यो चुनावमा सहकार्य गरेर अगाडि गए भने अबको प्रतिनिधि सभामा उठ्ने विषयमाथि के यिनीहरू एकस्वर भएर अगाडि जान सक्छन् त? त्यतिखेर त फेरि फुट्नुको विकल्प रहँदैन। त्यसकारण पनि लोकतान्त्रिक गठबन्धन पनि त्यति बलियो आधारमा टेकेर अगाडि बढ्ने अवस्था रहेको देखिँदैन। दर्शकवृन्द, आज हामी आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अब युवाहरूको भूमिका र यो गठबन्धनले पार्ने असरका विषयमा विशेष कुराकानी गर्नेछौँ। अहिलेलाई आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन र उक्त निर्वाचनको सङ्घारमा आएर अहिले भएको वाम एकता, वाम एकताको भोलिपल्ट फेरि कङ्ग्रेसले लोकतान्त्रिक एकताका लागि गरेको अभ्यास, यो आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा युवाहरूको भूमिका लगायतका विषयमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाई, त्यसैगरी युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यसैगरी वाइसिएल नेपालका अध्यक्ष दीपशिखा। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
मैले उत्तमजीबाटै सुरु गरेँ। अब उतापट्टि वाम एकता भयो, एकता भएको भोलिपल्ट फेरि नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन या कार्यगत एकताका लागि प्रयास अगाडि बढायो। समग्रमा यो जुन कार्यगत एकता र निर्वाचन पछाडि एकतासम्मको अभ्यासको जुन सुरुवात गरिएको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो एउटा नेपाली कङ्ग्रेसका निमित्त र डेमोक्रेटिक पार्टीका निमित्त एउटा आवश्यकताको महसुसको रूपमा पनि हेरियो। यो चाहिँ अब एकाएक आफूसँग सहकार्य गरिरहेको पार्टी जो कि यहाँ बाहिर जो हिसाबले हल्ला चलिरहेको छ, उहाँहरूको एकतालाई नेपाली कङ्ग्रेसले अथवा नेपाली कङ्ग्रेसको युवा पुस्ताले त्यस्तो अपवित्र ढङ्गबाट हेरिएको पनि अवस्था चाहिँ होइन। यसको जरुरी थियो होला। एउटा पाटोमा नेपाली कङ्ग्रेस अथवा हामी युवाहरू के चाहन्थ्यौँ भने यो विभिन्न छरिएर 32-35वटा पार्टीको रूपमा नेपालमा धान्न पनि गाह्रो थियो। यद्यपि यो एकता हुनु अथवा दुईवटा मात्रै पार्टी डेमोक्रेट र नन डेमोक्रेटिक सिस्टमका पार्टीहरू चल्नमा यो एउटा अलिक केही समय पछाडि यो अवश्य पनि सम्भव पनि थियो र यो हुन्छ होला भन्ने सोचिएको थियो। तर नेपालको संविधान जारी, अहिलेको संविधान जारी हुँदै गर्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा यदि सबै पार्टीहरू आखिरमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अन्य केही दलहरू पनि यो संविधानलाई तपाईँको कार्यान्वयन गर्ने पक्षमा सहकार्य गरेर गइरहेकै अवस्था पनि हो। यद्यपि अहिले जो यो संविधानको प्रथम चरणको खुड्किलोको रूपमा स्थानीय निकायको निर्वाचनलाई हेरिएको थियो, त्यस पछाडि यो संविधानको तपाईँको कार्यान्वयनको पक्षको महत्त्वपूर्ण पाटो भनेको सङ्घीय र यो प्रान्तीय निर्वाचनलाई हेरिएको थियो। यो निर्वाचन सफल गराउनका निमित्त सहकार्य गरेरै हामी चाहिँ अगाडि बढौँ भन्ने अवस्थामा उहाँहरूले एकाएक तपाईँको के छ भनेदेखि चाहिँ उहाँहरूको कार्यकर्ता तहमा पनि खासै छलफल भएको देखिँदैन। हामी पनि जिल्ला जिल्लामै गएका अवस्था थियौँ यो निर्वाचनको उम्मेदवारीको सिलसिलामा, देखिँदैन। यद्यपि उहाँहरूले गरिसके पछाडि हाम्रो पार्टीको अथवा एउटा लोकतान्त्रिक पद्धतिको विकासका निमित्त, यसको चाहिँ एउटा आफ्नो स्ट्रेन्थका निमित्त पनि हामीले लोकतान्त्रिक विचारधारामा रहनुभएका सबै पार्टीहरूलाई आबद्ध गर्नु हाम्रो आवश्यकता हो र त्यसका निमित्त हामीले आफ्नो स्ट्रेन्थका निमित्त पनि यसलाई चाहिँ के भने जरुरी ठानेर यो हामीले अहिले गर्न लागिरहेको अवस्थामा छौँ।
ठिक छ, ठिक छ। यो जसरी पहिला बाम एकता भयो, त्यसको भोलिपल्ट कङ्ग्रेसले फेरि लोकतान्त्रिक एकताको अभ्यास सुरु गर्यो। यसका विषयमा तपाईँ के भन्नुहुन्छ राजीवजी? यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
लोकतान्त्रिक प्रगतिशील देशभक्त समाजवादी पार्टीहरूको बीचमा एकता हुने कुरा एकदमै स्वागतयोग्य कुरा हो। यो मुलुकको, नेपालको लोकतन्त्रको समृद्ध सबल नेपाल निर्माण गर्नको निम्ति यो नेकपा एमाले माओवादी बीचमा लगायतका कम्युनिस्ट पार्टीहरूको बीचमा, देशभक्त पार्टीहरूको बीचमा अहिलेलाई निर्वाचन केन्द्रित कार्यगत एकता र पछि पार्टी एकता हुने जुन निर्णय भएको छ र पत्रकार सम्मेलन मार्फत सार्वजनिक भएको छ, यो नेपालको इतिहासमै त्यो दिन भनेको एउटा चाहिँ महत्त्वपूर्ण दिन हो। यसलाई सिङ्गो नेपाली युवा जगतले, समग्र नेपाली जनताहरूले यसलाई स्वागत गरिरहेका छन्। नेपाल जस्तो मुलुकमा 100 भन्दा बढी राजनैतिक पार्टीहरूको कुनै आवश्यकता छैन। यहाँ दुईटा पार्टी भए पुग्छ। एउटा चाहिँ प्रगतिशील राष्ट्रवादी देशभक्त लोकतान्त्रिक पार्टी जुन एमाले माओवादी लगायतका छन्, अर्को नेपाली काङ्ग्रेस लगायतका राजनैतिक पार्टीहरू। यति दुईटा पार्टी भए पुग्छ। यो अहिले चाहिँ नेपालको आवश्यकता नै हो र यो एकता चाहिँ आजको भोलि भएको होइन। एमाले र माओवादीको मूल उद्देश्य भनेको समाजवाद हुँदै यो मुलुकमा साम्यवाद स्थापना गर्नु नै हो। हामी कम्युनिस्ट पार्टी नै हौँ। यस्तो लामो छलफल गृह कार्य भएर चाहिँ यो एकता भएको छ। भलै सत्तामा बाजा बजाएर नारा जुलुस गरेर चाहिँ छलफल गर्ने कुरा त होइन नि त। भित्रभित्र चाहिँ छलफल लामो समयदेखि भएको थियो, तर त्यो परिणाममा चाहिँ 2-3 दिन अगाडि मात्र देखिएको छ। र यसले अब अधिकार प्राप्तिको लडाइँ त समाप्त भयो। अब चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने हो। अब समृद्ध नेपाल, सबल नेपाल निर्माण गर्नको निम्ति यो जुन चुनावमा कार्यगत एकता भएको छ र पछि पार्टी एकता हुने भन्ने कुरा भएको छ 2-4 महिनाभित्रै, यो चाहिँ एकदम राम्रो कुरा हो। अब भोलिपल्ट कङ्ग्रेसले त एमाले माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएपछि क्रियाको प्रतिक्रिया स्वरूप होइन, आफ्नो चाहिँ पोजिसनलाई सेभ गर्नको निम्ति न त्यो हामी पनि लोकतान्त्रिक शक्तिको बिचमा एकता गर्छौँ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ खास उसले मुलुक, जनता, राष्ट्रलाई प्रमुखतामा राखेर होइन। अब एमाले, माओवादी लगायतका चाहिँ देशभक्त कम्युनिस्ट प्रगतिशील पार्टीहरू मिल्ने भए अब त हामी समाप्त हुने भयौँ भनेपछि चाहिँ आफ्नो पोजिसनलाई सेभ गर्नको निम्ति मात्र त्यो चाहिँ गर्न खोजेको जस्तो देखिन्छ कङ्ग्रेसको यो हेर्दा। तैपनि कङ्ग्रेसलाई पनि शुभकामना छ, त्यो गरोस् होइन। त्यसले चाहिँ नेपालको राजनीतिलाई चाहिँ यो एउटा बाटोमा अगाडि बढाउँछ। सधैँ नेपालको राजनीति चाहिँ सत्ता केन्द्रित भयो, कुर्सी केन्द्रित भयो, अनि मुसा प्रवृत्तिका चाहिँ एक दुई सिट भएका राजनैतिक पार्टीहरू, दुई चार सिट भएका राजनैतिक पार्टीहरू हाबी हुने। अब नेपालको इतिहासमै शेरबहादुर देउपा त चाहिँ नयाँ कीर्तिमान कायम गर्नुभएको छ अहिले सबैभन्दा ठुलो मन्त्रीमण्डल बनाएर। त्यो देश र जनताको निम्ति हो कि सत्ताको निम्ति हो, आफ्नो निम्ति हो, त्यो त पछि इतिहासले नै प्रमाणित गर्ला। यो कुराबाट नै मुक्ति पाइन्छ होइन। यो सत्ता केन्द्रित चलखेल, कुर्चीको खेलबाट पनि चाहिँ धेरै मुक्ति पाउने र एउटा बाटोमा अगाडि बढ्ने छ, मुलुक बढ्छ यो एकतापछि। त्यसो भएर यसलाई हामी सबैले दिल खोलेर स्वागत गर्नुपर्छ। यो एकता कसैको विरुद्धमा होइन, यो एकता राष्ट्रको पक्षमा, नेपालमा जुन ढङ्गबाट वैदेशिक हस्तक्षेप भएको छ त्यसको विरुद्धमा चाहिँ नेपाललाई चाहिँ समृद्ध नेपाल निर्माण बनाउने अभियानको पक्षमा यो एकता हो। त्यसो भएर यो एकतालाई कसैले विरोध गर्नुपर्ने, कसैले आलोचना गर्नुपर्ने कुनै आवश्यकतै छैन।
दिपशिखाजी, अब तपाईँको विचार बुझ्न चाहन्छु। गठबन्धनका विषयमा विशेष के छ तपाईँको विचार?
खास गरी पछिल्लो तालमेल र गठबन्धन मलाई दुई तिनवटा कुरा लाग्छ। पहिलो कुरा त आवश्यकता हो, आवश्यकताको सिद्धान्तद्वारा निर्देशित छ यो पछिल्लो गठबन्धन तालमेल। दोस्रो कुरा बाध्यता पनि हो र तेस्रो कुरा जनताको मनोविज्ञान पनि हो, जनइच्छा अथवा जनताको चाहना पनि हो। पछिल्लो स्थानीय निकायको मत परिणामलाई हामीले आकलन गर्ने र हेर्ने हो भने नेपालमा अब हुने चुनाव लगत्तै आइराखेको सङ्घ र प्रदेशको चुनावमा पनि कसैको बहुमत नहुने हामी करिब करिब विश्लेषण गर्न सक्छौँ। त्यो भनेको के हो भने राजनीतिक अस्थिरता हो। त्यो फेरि पनि जस्तो अहिले हामी सरकार निर्माण सत्ताका बारेमा एकले अर्कालाई जे जति भनिराखे पनि एउटा त परिस्थितिको बाध्यता हो नि। यो गभर्मेन्ट कत्रो बन्ने, कति महिनामा चेन्ज हुने, कति समय रहने, कसले कता जाने, को कता लाग्ने भन्ने कुरा त हामीलाई प्राप्त राजनीतिक दलहरूलाई प्राप्त जनमतमा आधारित रहेर हुने हो नि। त्यहाँ केही क्यारेक्टरहरू पनि होलान् होइन, त्यहाँ केही स्वभाव पनि होलान्, त्यहाँ केही राजनीतिक इगो र के अरे तपाईँको प्रतिस्पर्धाका कुरा पनि होलान्, तर मूलभूत रूपमा त जनमतको कुरा हो। त्यसरी हेर्दाखेरि पछिल्लो जनमतले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ राजनीतिक स्थायित्वको निमित्त मिल्नेहरूसँग गठबन्धन, एजेन्डा मिल्नेहरूसँग, राजनीतिक एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर भन्छ। अनि हामी नयाँ संविधान अनुसार नयाँ संविधानको कार्यान्वयनमा पनि गइराखेका छौँ। यसले त अझै हामीले जो राज्यको पुनर्संरचना गऱ्यौँ र सिंहदरबारको अधिकार तलतिर पठाएका छौँ, त्यसले त झन् हामीलाई राजनीतिक स्थायित्व अनिवार्य भन्छ संविधान कार्यान्वयनको निमित्त। अनि अर्को कुरा राजनीतिक स्थायित्वको निमित्त त के अरे गठबन्धन, तालमेल, यो यसरी हेर्दाखेरि आवश्यकता पनि हो, यसरी हेर्दा राजनीतिक दलहरूको बाध्यता पनि हो, यसरी हेर्दाखेरि जनताको जनइच्छा, जनाकाङ्क्षा पनि हो। हामी कसैलाई यो पछिल्लो राजनीतिक जो तपाईँको करिब करिब पछिल्लो राजनीतिक परिस्थितिमा अथवा पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने कोही पनि बहुमतमा छैन पछिल्ला केही वर्षहरूलाई हेर्ने हो भनेदेखि। त्यसो हुँदाखेरि यो तालमेलबाट थोरै भए पनि राजनीतिक स्थायित्व कायम हुन्छ कि एउटा। त्यसो गर्दा त एजेन्डा मिल्नेहरूसँग जाने हो। यहाँ चर्चा चलेको छ राजनीतिक बजारमा चर्चा चलेको छ, सरकारमा माओवादी छ, अनि के अरे गठबन्धनका हिसाबले अथवा तालमेलका हिसाबले एमालेसँग छ। यो अनैतिक भयो कि नैतिक भयो भन्नु यस्ता खाले प्रश्नहरू पनि उठिरहेका छन्। मलाई लाग्छ स्थायित्वको निमित्त नैतिक यही हो, सरकार ढलेको छैन, छोडेको छैन।
अब आउने चुनाव अब हिँड्ने ओएको सन्दर्भमा चाहिँ एजेन्डा कोसँग मिल्छ त भन्दाखेरि एजेन्डा त एमाले र हामी बिचमा मिल्छ अथवा नयाँ शक्ति बिचमा मिल्छ भनेपछि काङ्ग्रेस, मधेसवादी केही दल भने जहाँ जहाँ एजेन्डा मिल्छ त्यहाँ मिल्ने हो नि। बरु अहिले भइराखेको चाहिँ पछाडि फर्केर समीक्षा गर्नु त त्यति के अरे तपाईँको कति उपयुक्त होला आजको मितिमा, बरु अहिले भइराखेको चाहिँ करेक्सन भएको हो कि यो कोर्सबाट, मलाई त्यस्तो लाग्छ। त्यसैले यो आवश्यकता हो, आवश्यकताको सिद्धान्तद्वारा निर्देशित छ। अब अझ राजीवजीले भन्नुभयो, उहाँले पनि भन्नुभयो, हाम्रो जस्तो मुलुकले राजनीतिक पार्टीहरू कतिवटा पार्टीहरू थेग्ने हो, सिद्धान्त त हामी दुई मात्रै हुनुपर्छ भनेर डिबेट गर्न सक्दैनौँ, तर्क गर्न सक्दैनौँ, तर हामीले थेग्ने राजनीतिक दल कतिवटा हो हाम्रो जस्तो मुलुकले, हाम्रो जस्तो के अरे तपाईँको विकास क्रममा रहेको मुलुकले। त्यसरी हेर्दाखेरि यो त आजको आवश्यकता हो। यसलाई अन्यथा अथवा नेगेटिभली, यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, पोजिटिभली लिनुपर्छ।
ठिक छ, ठिक छ। उत्तमजी, उता देशभक्त समृद्ध चाहने र लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भए भनिरहँदा तपाईँहरू देशभक्तभन्दा बाहिर रहनुभयो, के भन्नुहुन्छ यस विषयमा?
अब यो उहाँहरूले के भन्नुभयो भन्ने भन्दा पनि इतिहासले देखाउने कुरा हुन्। नेपाली कङ्ग्रेसले मुलुक नेपाललाई समृद्ध बनाउनका निमित्त, नेपाललाई स्वतन्त्र बनाउनका निमित्त, नेपाली जनतालाई स्वतन्त्रता दिनका निमित्त लामो इतिहास लडेको पार्टी हो। यसमा मैले अहिले भर्खरै दिप्सिकाजी अथवा राजीवजीसँग बहस पैरवी गर्न आवश्यकै छैन, किनभने यो इतिहासले छर्लङ्ग पारेको कुराहरू हुन्। त्यतापट्टि पनि धेरै नजाइराख्यौँ, किनभने हामी एउटा महत्त्वपूर्ण पार्टीको युवा नेतृत्व गर्दै रहेका मान्छेले सबैका इतिहास हामीले बुझेका छौँ। यद्यपि हाम्रो भनाइ के हो भनेदेखि जो विभिन्न बजारका टिका टिप्पणीको बारेमा उहाँहरूले गर्दै गरेको गठबन्धनका विरुद्धमा आएका बजारका कुराहरूलाई मैले उत्तर दिनु त पर्दैन, तर मात्रै हाम्रो कुरा के हो भने यो मुलुक ठिक छ, हिजो चाहिँ तपाईँको हामी सबै मिलेकै हो नि, राजतन्त्रका विरुद्धमा हामी सबै मिलेकै हो नि, एक ठाउँमा आएकै हो। र हिजो नेपाली कङ्ग्रेस वाम मोर्चा एक साइडबाट उठ्दै गर्दा हामीहरू नेपाली कङ्ग्रेस अर्को साइडबाट निर्वाचनमा पनि भाग लिएकै हो। हामीलाई त्यत्रो धेरै तपाईँको भयङ्करै उत्पात भए जस्तो, डिजास्टरै भए जस्तो महसुस हामीलाई छैन। तर मात्रै नेपाली कङ्ग्रेसले के मात्रै भनिरहेको हो भने एउटा चरणमा, एउटा विधिमा हामी छिरिरहेको अवस्थामा उहाँहरूले फुत्तै ट्विस्ट गरिदिनु भयो, कुरा त्यति मात्रै हो। किनभने उहाँ नेकपा माओवादी र हाम्रा बिचमा एकता भएर अगाडि बढ्दै जाँदा मैले अघि पनि भने स्थानीय निकायको निर्वाचन तेस्रो तेस्रो चरण गरेर हामीले सम्पन्न गऱ्यौँ, जो एउटा चुनौतीको पहाडको रूपमा देखिएको थियो। अब चाहिँ स्थानीय यो के अरे चाहिँ सङ्घ र प्रदेशको निर्वाचनलाई पनि एउटा हिसाबमा जाउँ भन्ने कुरामा थियो, जुन अन्तिम चरणमा आएर उहाँहरूमाथि हामीलाई शङ्का के हो भने अन्तिम चरणमा जो नोमिनेसन गर्न एक हप्ता बाँकी रहँदै गर्दाखेरि उहाँहरूले यस्तो ट्विस्ट गरिदिनु भयो कि अब यो एकताका नाममा, उहाँहरूले समृद्धिका नाममा, उहाँले राष्ट्रभक्तिका नाममा होइन, अब राष्ट्रभक्ति त अलिकति अब खास गरी त हाम्रो पहाडीजीका अध्यक्षजीले भयङ्करै यो राष्ट्रवादका कुरा गरिराख्नु भएको छ। राष्ट्रवाद ओठे जवाफले अथवा ओठे कुराले राष्ट्रवाद झल्किने पनि होइन, आफ्नो आफ्नो होला, आफ्नो आफ्नो तरिका होला व्याख्या गर्ने। र हामी नेपाली कङ्ग्रेसहरू राष्ट्रका पक्षमा कति लड्यौँ, कति लडिरहेका छौँ भन्ने कुरा त्यो तपाईँहरूलाई पनि थाहा छ, मिडियालाई थाहा छ, आम जनतालाई थाहा छ। त्यस्तै उहाँहरूले भन्दै गरेको राष्ट्रवाद हामीले नबुझेको पनि हुनसक्ला, भोलि बुझ्दै जाउँला। तर के हो भने एउटा चरणमा संविधान कार्यान्वयनको पक्षमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न त यहाँनिर उठेको छ। जुन बेला उहाँहरूले ठिक छ 12-15 वर्षदेखि उहाँहरू छलफल चलाउनु भयो होला, यसमा कङ्ग्रेसलाई कुनै आश्चर्यको कुरै होइन। छलफल गर्नु होला, भोलि विचार मिल्ने पार्टीहरू एक ठाउँमा आउलान्, फेरि फुट्नु होला। उहाँहरूको त फेरि अहिले के छ भने उहाँहरूले फुत्त अहिले चाहिँ के अरे दसैँ आए जस्तो गर्नुभएको छ होइन। फेरि उहाँहरूको प्रवृत्ति के देखिएको छ भने आफै मात्रै भए पनि महासचिव पार्टीको भइराख्नु पर्ने, उहाँहरूका चाहिँ जो कम्युनिस्ट नेपालमा कम्युनिस्ट सिद्धान्त बोकेका व्यक्तिहरूको त्यो पनि देखिएको छ होइन। व्यक्तिगत टिका टिप्पणीतिर म लाग्न चाहन्न,
ठिक छ, होइन, त्यति भनिरहँदा त्यो घटना भएपछि, वाम एकाता भएपछि कङ्ग्रेसको आजसम्मको, आज बिहानसम्मको अहिले बसिराखेको जुन बैठक छ त्यो अवस्थासम्म हेर्दाखेरि त काङ्ग्रेस आत्तिएको देखिया छ नि, होइन?
त्यो महसुस हुनसक्छ बाहिर हेर्नेलाई। अब तपाईँको वाम एकता हुँदै गर्दा हामीसँग पनि त हामीसँग मिल्ने पार्टीहरूका बिचमा एकता हुनु कुनै आश्चर्य कुरा छैन, छलफल चलिरहेको छ, त्यो हुनसक्ला। तर उहाँहरूले भर्खरै सिद्धाइहाल्नुहुन्छ, हामी अब कहाँ जाने कता जाने भनेर छटपटाएर गरिएको होइन, त्यसले भोलि राम्रै पनि गर्ला होइन। तर जम्मा कङ्ग्रेसले मात्रै के भन्न खोजिरहेको छ भने यो एकताको विरुद्धमा पनि कङ्ग्रेस छैन। तर हामीलाई शङ्का कहाँनिर भयो भने जो यो अवस्थामा आएर उहाँहरूले वाम एकता गर्नुभयो, आज सरकारको कुरा आएको छ, सरकारको गृहमन्त्रीले पढ्नु भएको होइन त्यो ऊ, अनि आफै सरकारमा बस्ने, सरकारको नेतृत्व गरेको पार्टीका विरुद्धमा एलायन्स, सरकारको एगेन्स्टमा भएको पार्टीसँग एलायन्स गर्दै हुनुहुन्छ भने हामीले अब यसो गर्नु त्यसो गर्नु भनेर बोल्न जरुरी छैन।
नेपाली आम नेपाली जनताले भनेका छन्, ठिक छ नि। उहाँहरूलाई हामी त हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा अनि नेपाली कङ्ग्रेसको गृहमन्त्री कृष्णप्रसाद सिटौला हुँदै गर्दा लगायतका काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदै गर्दा हामीलाई हाम्रा संयन्त्रहरूले हामीलाई चाहिँ तपाईँको ठाउँ ठाउँबाट आएका सूचनाहरूले के कङ्ग्रेस बहुमतमा जान्छ भनेर हामी चुनाव लडेका हौँ र? होइन नि। हामी त यही नीति सिद्धान्त, यो सिद्धान्तलाई, यो हामीले ल्याएको उपलब्धिहरूलाई संस्थागत गरेर यसलाई परिष्कृत परिमार्जन गर्दै अगाडि लानुपर्छ भन्ने पक्षपाती नै हौँ नि, यसमा विवादै छैन। तर जुन समयमा गर्नुपर्छ यसका पनि समय हुन्छन्। दसैँ तपाईँको के अरे असोज र कार्तिकमा मनाउने होला, तपाईँले चैते दसैँ किन सार्यो होला, अनि तपाईँको अब फेरि लगत्तै मङ्सिरमा दसैँ मान्ने भन्नु भने यो चाहिँ के भने यो बेमौसमी बाजा बजाएको जस्तो। यो चाहिँ संविधान कार्यान्वयन गर्नु कता छ कता छ, निर्वाचनलाई नै चाहिँ तपाईँको चाहिँ खलबल हुने गरी, निर्वाचनलाई नै चाहिँ अप्ठ्यारो पर्ने गरी, अनि तपाईँको अहिले चाहिँ यो खालको चाहिँ जो ध्रुवीकरण उहाँहरूले गर्नुभयो, जुन खालको गठबन्धन गर्नुभयो, यो उहाँहरू कता कता हामीलाई के शङ्का हो भने उहाँहरू यो कार्यान्वयनको पक्षमा, यो समृद्धिका पक्षमा र यो परिवर्तनका पक्षपाती उहाँहरू हुनुहुन्न कि भन्ने हामीलाई शङ्का लाग्यो। हामीले त्यति मात्रै भनिरहेको हो अहिले, र यसभन्दा पर हामीले केही कुरा गर्न पनि चाहिरहेका छैनौँ। र मैले अघि भने हामी बजारको टिका टिप्पणीको पछाडि हामी दौडेका छैनौँ र यो कुरामा हामीलाई शङ्का लागेको हो, लागेकै हो। र नेपाली जनताले पनि यो कुरा गरेका छन्, यो बेमौसमी बाजा हो, यो चाहिँ जो उहाँहरूले चाहिँ के भनेदेखि यो पक्षमा चाहिँ के भने यसलाई खलबल गर्नका निमित्त, संविधान कार्यान्वयन गर्नका निमित्त, यो निर्वाचन गराउनका निमित्त उहाँहरूले चाहिँ के छ भनेदेखि यो एउटा अर्को थाप्ने गरी चाहिँ गठबन्धन गर्नुभएको हो कि भन्ने हामीलाई लागेको चाहिँ छ।
ठिक छ, ठिक छ। अब मैले राजीवजीको आएँ, यो आवश्यकता हो, यो बाध्यता हो, जनताको मनोविज्ञान हो भनिराख्दाखेरि हामी यो वाम गठबन्धन गरिरहँदाखेरि जनतासम्म पुग्ने कुरा त फरक कुरा भयो, आफ्नो पार्टी कार्यकर्तासम्म पनि किन पुग्न सकेनौँ, यसको कारण के?
यो म रिसा छैन रिसा होइन भन्ने, तर व्यवहारले चाहिँ रिसा र टेबल फुटाइसक्नु। कुरामा बोलीमा आत्तीय छैनौँ, भयभीत भए छैनौँ, अत्तालिए छैनौँ भन्ने, तर व्यवहारले एकदम आत्तिएको, भयभीत भएको, विचलित भएको चाहिँ सबले अनुभूति गर्ने गरेर देखिने। यो एकता नेपाली काङ्ग्रेसको विरुद्ध होइन, कुनै राजनैतिक पार्टीको बिचमा होइन, पार्टीको विरुद्धमा होइन। यो एकता, यो सहकार्य नेकपा एमाले र माओवादी केन्द्र त दुवै कम्युनिस्ट पार्टी हुन्। हाम्रो दुवैको लक्ष्य उद्देश्य त एउटै हो। हिजोको हाम्रो कार्यनीति कार्यशैलीमा मात्र फरक थियो। सशस्त्र सङ्घर्षबाट मुलुकको रूपान्तरण गर्न सकिन्छ कि सशस्त्र सङ्घर्षबाट, शान्तिपूर्ण सङ्घर्षबाट मुलुकको रूपान्तरण गर्न सकिन्छ? यी धेरै कुराहरू थिए, यी धेरै कुराहरू समयक्रमले टुङ्गिँदै गएका छन्। अहिले माओवादी केन्द्र र एमाले बिचमा चुनावी एकता भएर पार्टी एकता हुने दिशातर्फ अगाडि गइरह बेला नि हामी भित्र पनि विवादहरू छन्। एकता गरिरह बेला विवादलाई बिर्सनु हुँदैन, विवाद गरिरहेको बेलामा चाहिँ एकता गर्न सक्ने विषयवस्तु छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसो भएर यो आजको भोलि झ्वाट्ट छुमन्तर कि भनेर यो चाहिँ चुनावी कार्यगत एकताको घोषणा भएको होइन। अघि नै भने जस्तै यो समयको परिस्थितिको आवश्यकताको उपज हो र यो एकताले नेपालमा जुन राजनैतिक अस्थिरता छ त्यसलाई अन्त्य गर्ने काम गर्छ। यो एकताले अब चाहिँ समृद्ध सबल नेपाल निर्माण गर्नको निम्ति चाहिँ एउटा बाटो खोल्नेछ। अब 5 वर्षसम्म हजुर
होइन, यसमा मैले भन्न खोजेको विषय तपाईँहरू आफ्नो कार्यकर्तालाई नभनिकन जनताको मनोविज्ञान हो चाहिँ कसरी भन्न सक्नुहुन्छ भन्न खोजेको?
होइन, यो कुरा मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ। बाजा बजाएर डाँडामा गरेर शङ्ख फुकेर एकता गर्ने कुरा होइन। आखिर यहाँ त नेतृत्व बिचमा लामो समयदेखि चाहिँ छलफल भइरहेको थियो। माओवादी चाहिँ शान्तिपूर्ण राजनीतिमा आइसकेपछि यो त 10-11 वर्षदेखि चाहिँ छलफल भएको थियो। परिस्थिति परिपक्व अहिले नै भयो। कहिलेकाहीँ नेपालमा धेरै कुराहरू चाहिँ 11th आवरमा हुन्छ। जस्तै अहिले नै एकताको आवश्यकता किन पर्यो? किनकि हामीले 7 दशकदेखि 2007 सालदेखि हालसम्मको राजनैतिक आन्दोलनबाट प्राप्त सम्पूर्ण उपलब्धिहरूलाई हामीले 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान घोषणा गरेर संस्थागत गऱ्यौँ। त्यस पछाडि नेपालमा चाहिँ यो बिचमा पनि सधैँ चाहिँ सत्ता केन्द्रित चाहिँ फोहोरी खेलहरू पनि धेरै भए। अब 5 वर्षको निम्ति त्यो 7 दशकबाट प्राप्त आन्दोलनबाट प्राप्त उपलब्धिहरू संस्थागत हुँदैछ। जस्तै प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, केन्द्रको निर्वाचन हुँदैछ, त्यसबाट 5 वर्षको निम्ति सरकार बनियो जसको बहुमत छ त्यसले। त्यसपछि हामी प्रादेशिक संरचनामा जाँदैछौँ, 7वटा चाहिँ प्रदेशका चाहिँ मुख्यमन्त्री लगायतका सरकारहरू बन्दैछ र यो एकताले 5 वर्षसम्म मुलुकको राजनैतिक स्थायित्वको निम्ति यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो भएर नि यो एकता अघि दीपशिखा कंवरले भने जस्तै समय, आवश्यकता, जनचाहनादेखि लिएर चाहिँ भोलिको चाहिँ नयाँ नेपाल निर्माणको निम्ति यो प्रस्थान बिन्दु हो र यो चाहिँ कुनै व्यक्तिको इच्छा चाहनाले होइन, यो समय परिस्थितिको र समयको मागले, आवश्यकताले भएको।
ठिक छ,
र यसमा म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि आफूसँग मिल्ने शक्तिहरूको बिचमा एकता गरोस्, तर चाहिँ त्यो राष्ट्र केन्द्रित होस्, चाहिँ स्वार्थ केन्द्रित नहोस् र यसबाट भयभीत हुनुपर्ने, आत्तिनुपर्ने छैन। नेपाली काङ्ग्रेसले नै एउटा शिक्षा दिएको छ, एकताले लेसन दिएको छ र चाहिँ नेपाली काङ्ग्रेसले त्यो लेसनलाई चाहिँ बुझेर यो एकताप्रति पटाक्षेप गर्ने, व्यङ्ग्य गर्ने होइन, र यसबाट चाहिँ आफू चाहिँ एकदम विचलित भएको, व्यवहारले भएन भन्ने, मुखले भएन भन्ने, व्यवहारले भएको नदेखाइकन ठिक छ, आफूसँग मिल्नेहरूको बिचमा एकता गरेर चाहिँ अगाडि बढोस्।
ठिक छ। दीपशिखाजी के भन्नुहुन्छ, यो सबै जनतालाई थाहा थियो, सबै कार्यकर्तालाई थाहा थियो, 10 वर्ष अगाडिदेखि नै तयारी थियो, त्यसमा त्यो मैले माने। भनेको गोपाल किराती चाहिँ त्यो कुनै पनि मिटिङमा हुनुहुन्न थियो, उहाँलाई चाहिँ यो विषयमा जानकारी थिएन कि अस्तिबाट मात्र उहाँ विपक्षमा उत्रिनुभयो?
पहिलो कुरा त तालमेल गठबन्धनको बारेमा गरौँ। गठबन्धन गरिने भन्ने कुरा कसलाई थाहा थिएन र? स्थानीय निकायको निर्वाचन भयो, तहको निर्वाचन भयो, स्थानीय तहको त्यो निर्वाचनमा हामी सबैले तालमेलहरू गरेका छौँ। नेकपा माओवादी केन्द्रले गरेको छ। अलि धेरै प्रतिशत र मात्रामा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बिचमा तालमेल भयो, नेकपा एमाले र राप्रपाका बिचमा तालमेल भयो, कैयौँ ठाउँहरूमा नेकपा एमाले र माओवादी बिचमा तालमेल भयो, कैयौँ ठाउँहरूमा काङ्ग्रेस र माओवादी बिचमा तालमेल भयो। तालमेलको सिद्धान्तलाई, तालमेलको सवाललाई पार्टीहरू र पार्टीका कार्यकर्ताले स्वीकार गरेका छन्। अब अहिले भएको के हो त? त्यसो भने तालमेल अनुमोदित थिएन त पार्टीहरूभित्र? तालमेल त अनुमोदित थियो अथवा गठबन्धन अनुमोदित थियो सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले। कुरा यहाँ के भनेदेखि पार्टीहरूको बिचमा, सेन्ट्रल कमिटीको बिचमा भएको तालमेल हो अहिले। हिजो स्थानीय तहमा भयो र आफ्ना सापेक्षतामा भयो र अहिले चाहिँ पार्टी पार्टी बिचमै भयो, त्यो प्रतिशतका आधारमा भयो। नयाँ कुरो यति भएको हो। सैद्धान्तिक हिसाबले सिद्धान्त त के अरे गठबन्धन या तालमेललाई नेता कार्यकर्ताले थाहा थिएन भनेर भाग्ने कुरा चाहिँ यो तपाईँको निउखोज्न पाइन्छ, निउखोज्न पाइन्छ। के गोपाल किराँतीलाई यहाँभन्दा अगाडि गरिएका के अरे तपाईँको तालमेलहरूबारे उहाँ अनभिज्ञ हुनुहुन्थ्यो त? त्यसो भने त्यो प्रश्न त आउँछ। यहाँभन्दा अगाडि एमालेसँग तालमेल गरिएको होइन त, नेकपा माओवादी केन्द्रले गरेको होइन त, ठाउँ ठाउँमा भएको छ नि त, नेपाली काङ्ग्रेस र हामी बिचमा नि भएको छ नि त। त्यसरी हेर्दाखेरि अब यो अहिले जो प्रतिशतको आधारमा भयो, पार्टीहरू बिचमा भयो, त्यसरी हेर्दाखेरि कसैलाई सरप्राइज लाग्न सक्छ। अब जहाँसम्म तपाईँले खोज्नुभएको, अहिले राजीवजीले नि भन्नुभयो, उहाँले नि भन्नुभयो, पार्टीहरूभित्र कति छलफल गरिए भन्ने कुरा चाहिँ मैले करिब करिब जवाफ दिएँ जस्तो लाग्छ। सैद्धान्तिक हिसाबले हामी सहमत छौँ भने, तालमेल गर्नुपर्ने आवश्यकतालाई हामी स्वीकार्छौँ भने कोसँग गरिने, कोसँग गर्दा फाइदा हुने होइन, त्यो त लिडरले, नेतृत्वले फाइनल गर्ने कुरा हो नि। त्यो आम छलफलको विषय त्यति ह्याप्पी विषय हो जस्तो मलाई लाग्दैन। अब अर्को सवाल उत्तमजी, नेपाली काङ्ग्रेसका साथीहरूले खासमा उहाँहरूलाई म अनुरोध के गर्छु भने यो राजनीतिक कोर्सहरू बदलिरहन्छन्। राजनीतिमा राजनीतिक सम्भावनाको खेल हो भनेर पनि हामी एक्सेप्ट गर्छौँ। भने पछाडि घटनाक्रमहरूलाई त्यति धेरै महाभारतको रूपमा लिनु हुँदैन, नलिनलाई म अनुरोध गर्छु।
यो एमालेसँग थियो अलि अगाडि, एमाले र माओवादी मिलेको थियो। त्योभन्दा अगाडि हामी तिनै दल एकै ठाउँमा थियौँ र संविधान जारी गऱ्यौँ। त्योभन्दा पछाडि एमाले र माओवादी एका ठाउँमा भयो, त्योभन्दा पछाडि काङ्ग्रेस र माओवादी एका ठाउँमा भयो। मैले अघि हाम्रो राजनीतिक अस्थिरताको कुरा पनि गरेँ, जनमतको कुरा पनि गरेँ। यसरी हेर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन, यसलाई अन्यथा लिनु हुँदैन। यसो हुन्छ, यो स्वाभाविक हुन्छ भनेर बुझ्नुपर्छ र बुझ्नलाई म अनुरोध गर्छु। भोलि बदलिन पनि सक्छ।
ठिक छ, ठिक छ।
मैले अलिकति कुरा सिद्धाउँदै थिएँ। अर्को कुरा पार्टी एकीकरणको सवाल। पार्टी एकीकरणको सवाल अहिले चाहिँ हाम्रो नर्मल्ली वाम तालमेल या गठबन्धन मात्रै होइन। अझ महत्त्वपूर्ण कुरा चाहिँ वाम तालमेल या गठबन्धन मात्रै होइन, एकीकरणका निमित्त भनेर संयोजन समिति बनाइएको छ। सैद्धान्तिक हिसाबले सिद्धान्तका आधारभूत कुराहरू मिले भने हामी पार्टी एकतासम्म जाने भन्ने हो। त्यसो हुँदा त झन् हामीमाथि आपत्ति गर्न पाइएन, हामीमाथि प्रश्न झन् नउठ्ने भयो, किनभने लक्ष्य त पार्टी एकताको हो नि। त्यसो भइसके पछाडि झन् विषय के अरे तपाईँको आपत्तिको विषय भएन भने अप्राकृतिक विषय भयो भने प्राकृतिक भयो। न्याय के अरे तपाईँ प्राकृतिक न्याय सिद्धान्तका दृष्टिकोणबाट पनि हेर्ने हो भनेदेखि यो न्यायिक भयो। त्यसरी हेर्दाखेरि मलाई यो कसैले कसैप्रति आपत्ति गरिहाल्ने विषय हो जस्तो मलाई लाग्दैन।
ठिक छ।
अर्को म यहाँ जोड्न के चाहन्छु भन्दाखेरि यो गठबन्धनले घाटा के भयो त मुलुकलाई? कसैलाई केही पनि घाटा भएको छैन। एमालेसँग गठबन्धन भयो नेकपा माओवादी केन्द्रको, हामी सरकारमा रहेनौँ आजदेखि त भनेन माओवादीले, भने सरकार अस्थिर पनि भएन, चुनावसम्म यही सरकार हो, हाम्रो समर्थन रहिरहेको छ भनेर भन्यौँ हामीले। यसको अर्थ के होइन भने हामी सरकारमा बसिरहन चाहन्छौँ भन्ने होइन। निर्वाचन नभए संविधान कार्यान्वयन हुँदैन, निर्वाचन नबिथोलियोस्, निर्वाचन नभाँडियोस् भन्नका निमित्त हामी सरकारको समर्थन जारी राख्छौँ।
ठिक छ,
होइन काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई एमालेसँग गएर गठबन्धन गर्यो, त्यसैले तिमीहरू बस्न पर्दैन, हामी हाम्रो तरिकाले चल्छौँ भन्ने नेपाली काङ्ग्रेसका साथीहरूलाई अथवा यो सरकारलाई लाग्छ भनेदेखि हामी सहर्ष आजै छिट्टै हामी बाटो छोडिदिन्छौँ।
ठिक छ। उत्तमजी, उहाँहरूको जुन गठबन्धन छ त्यसमा कतै न कतै उहाँहरूको एउटा सैद्धान्तिक पार्ट चाहिँ कुनै बिन्दुमा गएर मिल्छ। उहाँहरूको आधार बलियो छैन भनेर तपाईँहरूलाई भनिराख्दाखेरि तपाईँहरूले त हिन्दू राष्ट्र माग गरिराखेका होइन, राजतन्त्रको माग गरिराखेका र तराई केन्द्रित एउटा क्षेत्रमा रहेर संविधान संशोधनको माग गरिरहेका सबैलाई एकै ठाउँमा ल्याउन खोज्नु भएको छ, यो सम्भव छ झन्? यसको आधार कतिको बलियो होला?
अब यो यस्तो हो क्या, उहाँहरूले पहिला त दिपशिखाजी भन्नुभयो नि यो गभर्मेन्टमा हामी बसिरहन पनि चाहिरहेको छैनौँ, त बाध्यता अथवा परिस्थिति भोलि चाहिँ निर्वाचन बिथोलिन्छ कि, उहाँलाई थाहा रहेछ फेरि त्यतिसम्म चाहिँ होइन, निर्वाचन बिथोलिन्छ कि संविधान कार्यान्वयन चाहिँ को पक्षमा हामी जाँदैनौँ कि। यद्यपि त्यसो हुँदाहुँदै हामी सरकारमा बसिराख्ने अनि फेरि सरकारकै विरोध, यो सरकारलाई अप्ठ्यारो पऱ्यो भने हामी छोड्न तयार छौँ। सरकारको यो सरकार उहाँहरूको होइन नि त सरकार, यहीँ आइहाल्यो कुरा, अप्ठ्यारो यसै छँदैछ, भयो भएन अप्ठ्यारो यहीँ छ नि त, अप्ठ्यारो छ क्या, भन्दा भन्दै अप्ठ्यारो हुन्छ। त्यसैले कुरा के छ भनेदेखि अब उहाँहरूका बिचमा जस्तो एमाले र माओवादीका बिचमा अहिले गाउँ गाउँबाट जिल्ला जिल्लाबाट हामीसँग पनि भएका साथीभाइहरूले सम्पर्क गर्न खोज्दा उहाँहरू एउटा कुरा के छ भन्नुहुन्छ भने घरमा सामान्य पूजा लाउन त एउटा बाहुनलाई खबर गरियो होइन, अनि अलिअलि यसो छरछिमेकीलाई साथ सहयोग गर है भनेर गरियो र पूजा सफल हुन्छ क्या। यो उहाँहरूले भने जस्तो भ्याट्टै हामीले 11-12 वर्षदेखि अगाडिदेखि तुनामाना कसिरहेको थियौँ हाम्रा फल्ना फल्नाले, तल खासै जरुरी पनि भएन। उहाँहरूको एउटा के भने वामपन्थी शैली पनि हो, झ्यापै लाद दिनुहुन्छ उहाँहरूले, समाते बोके बोक, नबोके नबोक, नबोके तेरो हात भाँचिन्छन्, झ्यापै म पोको फालिदिन्छु अथवा ढुङ्गा फालिदिन्छु, समात्नुपर्छ तल बस्नेले भन्ने उहाँहरूको। उहाँ पनि त्यही पीडामा हुनुहुन्छ। अब यहाँ भन्न अप्ठ्यारो हो, उहाँहरूलाई पनि कहाँ सहज छ। अब झ्यापो एकीकरण भएको छ, अब भोलि पहाडीजी हुने कि दिपशिखाजी हुने, ल हेर्नुहोस् अब समस्या यहाँ छन् नि त, पोलिटिकली समस्याहरू त्यहाँ भित्र गएर म भित्र जान चाहन्न, त उहाँहरूको समस्या उहाँहरू मिलाउनु होला। तर के हो भनेदेखि मन दुखी दुखी उहाँहरूले पनि मिल्दै हुनुहुन्छ उहाँहरू कार्यकर्ताहरू। आज जिल्ला जिल्लामा चाहिँ तपाईँको के छ भने हामी कहाँ त्यो मेरो काकालाई बन्दुक हान्नेलाई भन्ला, अर्काले के भन्ला, छन् ती कुराहरू आएका छन्। जस्तो उहाँहरूले के जोडिरहनु भएको छ, विशेष गरी खास गरी 2 नम्बर प्रदेशको निर्वाचनलाई हेरेर उहाँहरू अत्तालिनु भएको ठिक छ होइन।
ठिक छ, होइन मैले उहाँहरूले त्यो जग बलियो छैन भने माने।
अब हाम्रो होइन त्यही त्यो जोड्न खोजेँ मैले के हो भने यहाँ उहाँहरू पनि मिलेर मिल्नु भएको होइन, उहाँहरू जोड घटाउ गर्नुभयो। यसो हेर्दा एमालेको भोट यति अनि माले के अरे माओवादीको जोडेपछि हामी ढ्याक्कै हुन्छौँ, त्यसरी भोट पनि आउँदैन। त्यो हेरिसक्यौँ नि हामीले गठबन्धन, हामीले उहाँ हामी भएर गरियो, उहाँ हामी भएर गरियो, हामी उहाँ भएर गरियो, विभिन्न हेरियो। त्यसले गर्दा उसको भोट र उसको भोट ल्याएर अर्काको झोलाको र अर्काको झोलाको ल्याएर एउटा चाहिँ तपाईँको बोरामा खनाए जस्तो यो पटक्क हुँदै होइन। उहाँहरू भ्रममा जानुभयो त्यहाँनिर, खै ठिक छ गर्नुभयो, उहाँहरूको शुभ होस्, हामी यही चाहन्छौँ। तर अब तपाईँले सोध्दै गर्नुभएको जस्तो कोही राजावादी, कोही केवादी, विभिन्न वादीहरूसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्नुभयो, जो उहाँहरूसँग हामी मिल्दैछौँ, मिल्दै गर्दाखेरि तपाईँको परिष्कृत परिमार्जन भएर उहाँहरू पनि आउनुहुन्छ। हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेसहरू आफ्नो नीति निष्ठा आदर्श र सिद्धान्त अलिकति पनि विचलित नभइकन ती कुराहरू हाम्रा सहकार्य सहयात्री साथीहरूलाई, पार्टीहरूलाई भनेर बुझाएर हामी एकीकरण गर्छौँ। उहाँहरूको जस्तो कार्यकर्ताहरूमा भक्कै चाहिँ तपाईँको लु आइलागो समात है भन्नेवाला हामी छैन। यद्यपि समय छोटो होला, अहिले उहाँहरूले छलफल गर्न पाउनु भएन। अझै हाम्रो चोक चोकमा, जिल्ला जिल्लामा, युनिट युनिटमा तपाईँको हाम्रो छलफल भएको छ नि त, आफै स्वतः स्फूर्त छलफल हुन थाल्यो। त्यसले गर्दाखेरि हाम्रो गठबन्धन जो जस्तो गठबन्धन बन्छ त्यो गठबन्धनमा हामी विचलित नभइकन, आदर्श सिद्धान्त निष्ठालाई विचलन नबनाइकन अब चाहिँ हाम्रो चाहिँ कार्यकर्ताको माझबाटै यो खालको चाहिँ परिस्थिति बनोस् भन्ने चाहना अनुसारकै बनाउँछौँ हामी। र म साथीहरूलाई आग्रह गर्छु, जस्तो कङ्ग्रेस अब माओवादी नयाँ शक्ति र एमालेको भोट उहाँहरू गनेर भनिराख्नु भएको छ, स्वाभाविक रूपमा यसमा फ्याक्सन आउँछ। हिजो एमाले मात्रै हुँदा कोही साथीहरूले उहाँहरूलाई सहयोग गर्नुभयो होला, हिजो माओवादी मात्रै हुँदाखेरि उहाँहरूलाई केही साथीहरूले सहयोग गर्नुभयो होला, तर त्यो भोट जोडेर अब काङ्ग्रेसलाई हिजो उहाँको हाम्रो पारी के अरे हाम्रो पूर्व प्रधानमन्त्री एमालेको अध्यक्षज्यूले भन्दै हुन्थ्यो, एउटा थोत्रो मोटरसाइकल चढो चढो चढो, टायर फेरो, इन्जिन फेरो, नाना भाँती गरो, अब कति वाक्क भयो, लास्टमा कबाडीलाई बेच्ने काङ्ग्रेस हुने भयो। त्यो स्तरमा उहाँले जो कुराहरू भनिराख्नु भएको छ त्यो स्तरमा नेपाली कङ्ग्रेस एज ए नेपालको प्रजातान्त्रिक पार्टी हो। हिजो उहाँहरूलाई पनि साथ सहयोगमा लिएर हिँडेकै हो, हिजो उहाँहरूलाई पनि चाहिँ तपाईँको साथ सहयोगमा लिएर हिँडेकै हो। त्यसरी टोकरीमै पुग्छ भनेर जुन उहाँहरूले दिवस स्वप्न देखिराख्नु भएको छ त्यो दम्ब हो, त्यो घमण्ड हो। त्यसले कङ्ग्रेसलाई गाली गरो, आज हामीलाई चाहिँ भयङ्कर तरिकाले गाली गरो भनेर कङ्ग्रेसले लिएको छैन। यो मुलुकका निम्ति दुर्भाग्य हुनसक्छ, त्यो यो मुलुकका निम्ति तपाईँको समृद्धिका निम्ति बाधक हुनसक्छ, त्यो कुरो बुझ्न जरुरी छ।
ठिक छ।
त्यसैले एउटै पार्टी मात्रै भएको त राजा छँदै थियो नि हिजो, किन चाहियो त यहाँ बहुपार्टीहरू, किन चाहियो बहुविचारहरू? त्यस कारणले गर्दा त्यो दम्बी विचार राख्नुभन्दा पनि अघि मैले भने नेपाली कङ्ग्रेस चुनाव हार्दै थियो त, थाहा थियो नेपाली कङ्ग्रेसलाई। यद्यपि नेपाली कङ्ग्रेस यो भएको परिवर्तनलाई संस्थागत गर्नका निमित्त नेकपा माओवादीलाई जङ्गलबाट आएकोलाई पनि एउटा हैसियत दिए होलान्, एमालेलाई पनि एउटा चाहिँ तरिका गरेर कम्तीमा यो स्थितिसम्म आज बिना रक्तपात चाहिँ राज संस्था हटेको छ, हरेक कुराहरू एउटा संस्थागत ढङ्गले अगाडि बढ्दै गर्दा मात्रै मैले बारम्बार नेपाली कङ्ग्रेसले भन्ने कुरा के हो भने यो पोइन्टमा आएर उहाँहरूले यस्तो ट्विस्ट गरिदिनु भयो, उहाँहरू कुनै पनि हालतमा यो संविधानको पक्षपाती होइन, कुनै पनि हालतमा उहाँहरू चाहिँ के भनेदेखि यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा होइन भन्ने हामीलाई लागेको छ। कुरा त्यति मात्रै हो। एउटा सहयात्रा गरिरहेको दल हिजो हामीले स्वाभाविक रूपमा सबै दलसँग हामी एक आपसमा विभिन्न जिल्लामा मिलेका छौँ, विभिन्न गाउँपालिकाहरूमा क्रस चाहिँ मिलेका छौँ, तर यहाँ त्यत्रो ठुलो विभेदको अवस्था थिएन। सैद्धान्तिक रूपमा उहाँको र हाम्रो फरक होला, तर यो मुलुकलाई समृद्धि बनाउनका निमित्त हामी हिजो एक भएर लागेका हौँ। यो मुलुकलाई चाहिँ तपाईँको एउटा डिजास्टरबाट जोगाउनका निमित्त पनि हामी एक भयौँ। अब यो मुलुकमा यो समृद्धिका निमित्त अब भयङ्कर आन्दोलनहरू भए, भयङ्कर कुरा परिवर्तनहरू भए। यो कुरा परिवर्तनले मात्रै मुलुक समृद्धि हुने रहेन रहेछ। मुलुक चाहिँ के भने चाहिँ दिनानुदिन युवाहरू बाहिर गइरहेका छन्, विदेशको कुराहरू आइरहेका छ, यहाँ घरबाट यी आदि इत्यादि कुराहरूलाई यो संविधान कार्यान्वयन गर्नलाई यो निर्वाचन जो हामीसँग आउँदै गरेको आइ नै सकेको सङ्घारको निर्वाचनलाई सफलतापूर्वक गर्दै गर्दा काङ्ग्रेस हार्न तयार थियो होला, एमाले पनि हार्न तयार हुनुपर्थ्यो। आखिर यो पद्धति, यो डेमोक्रेटिक सिस्टमलाई अगाडि बढाएर यो खालको परिस्थिति, यो खालको परिष्कृत परिस्थिति निर्माण गर्न पर्थ्यो भन्ने मात्रै कुराहरू हुन्। र तपाईँले सोध्दै गरेको कुरालाई फेरि पनि मैले के भन्छ प्रश्न पार्न चाहेँ, हामीसँग गठबन्धन गर्दै गरेका साथीहरूले परिष्कृत र परिमार्जन भएर आउनुहुन्छ, आउनुपर्छ र कङ्ग्रेस आफ्नो आदर्श, निष्ठा, सिद्धान्त र आदर्शलाई चाहिँ छोडेर कोहीसँग हामी जोडिनेवाला छैन।
तपाईँहरू कम्प्रोमाइज नगर्ने अनि उहाँहरूले कम्प्रोमाइज गर्नुपर्छ भन्ने अवस्थामा त कसरी बन्छ?
केही कुराहरूका बिचमा कम्प्रोमाइज हुन्छन्, केही कुराहरूका बिचमा, तर भर्खरै कङ्ग्रेस राज संस्थाको हिमायती भएर भर्खरै क्षेत्रीय पार्टीहरूलाई क्षेत्रीयताको नारा दिएर कङ्ग्रेस जाने पक्षमा छैन। त केही कुराहरूमा सन्धि सम्झौता होला, हाम्रा पनि वार्ता टोलीहरू छन्, वार्ता गरिराख्नु भएको छ, तर मलाई लाग्दैन कि तपाईँको भर्खरै चाहिँ कङ्ग्रेस आतालिएर जसले जे भन्छन् हो तपाईँकै ठिक हो भनेर कङ्ग्रेसले निर्णय गर्छ जस्तो लाग्दैन। तपाईँ पर्खिनुहोस्, 2 दिनभित्रमा अत्यन्तै मैले अहिले भन्दै गरेको हिसाबमा एउटा चाहिँ तपाईँको परिस्थिति निर्माण हुन्छ। र अहिले पनि कङ्ग्रेसलाई एउटा यो जिम्मेवारी जो छ यो संविधानको कार्यान्वयनको, यो अत्यन्तै गम्भीरताका साथ, धैर्यताका साथ जुन चाहिँ के भनेदेखि कङ्ग्रेसले निर्वाह गर्नुपर्छ, यो दायित्व हाम्रो हो। हिजैदेखि यो परिवर्तनहरूलाई हामीले एउटा के अरे दुःख अथवा चाहिँ विभिन्न कालखण्डका बावजुद पनि हामीले चाहिँ के भने पुरा गऱ्यौँ भने अब यो बिचैमा अर्काले धोका दियो, कसले के दियो भन्दैमा कङ्ग्रेस विचलित भएर यसलाई चाहिँ के भने पूर्णविराम गर्ने पक्षमा छैन।
ठिक छ। दिपशिखाजी केही भन्न खोज्दै हुनुहुन्छ?
म अलिकति कुरा राख्दै थिएँ, उहाँले राख्दै गर्दाखेरि मलाई केही सवालहरू आयो। हामीले गरेको वाम गठबन्धन, वाम तालमेल, उहाँहरूले भन्नुभयो अलोकतान्त्रिक अथवा तल जनवाद पार्टीभित्र, एकछिन है, पार्टीभित्र छलफल नगरिएको र नेताहरूले लादिएको सवाल भनेर भन्नुभयो।
अलोकतान्त्रिक पनि भनेको छैनौँ हामीले,
म उहाँलाई स्मरण के गरौँ भने वाम तालमेल भएको भोलिपल्ट उहाँहरू बिचमा लोकतान्त्रिक अथवा के भन्नुहुन्छ उहाँहरूले प्रजातान्त्रिक तालमेल भोलिपल्ट गर्नु उहाँहरूले भोलिपल्ट हो नि, तपाईँलाई हेक्का छ कि छैन?
बैठक बसाल्नुभयो भोलिपल्ट,
बसाल्नुभयो,
अहिलेसम्म तालमेल
अहिलेसम्म
निर्णय गर्नुभयो, बसाल्नुभयो,
हाम्रो भएको छैन।
प्रक्रियामा हुनुहुन्छ।
निर्णय गर्नुभयो, प्रक्रियामा हुनुहुन्छ। मलाई यहीँनिर एउटा क्वेसन, हामी महिनौदेखि होमवर्क गरेर एजेन्डाहरू मिल्ने बिचमा महिनौदेखि गृह कार्य गरेर हामीले तालमेल अथवा गठबन्धनको घोषणा गरेका थियौँ। उहाँहरूले हामीले गर्यौँ भनेर भोलिपल्टै उहाँहरू अब प्रक्रियासँग र प्रजातान्त्रिक आफ्नो पार्टीभित्र हुने, हामी नहुने, यो त असम्भव कुरा, यो हाँस उठ्दो कुरा, यो रमाइलो लाग्ने कुरा। उहाँहरूले त झन् निरङ्कुशता लादिनु हो नि आफ्नो भित्र। एउटा सवाल मैले नेगेटिभली गरे होइन है, प्रतिक्रियात्मक गर्दा के हुन्छ भनेको भोलिपल्ट उहाँहरूले गर्नु, उहाँहरूको त कुनै तयारी थिएन, को को मिल्नै थाहा थिएन। 24 घन्टाको बिचमा उहाँहरूले घोषणा गरिदिनु भयो, होला तालमेल हुँदै गर्ला, प्रतिशत बन्दै गर्ला, घोषणा त गर्नुभयो नि एउटा। दोस्रो कुरा, उहाँहरूको एजेन्डा मिल्छै मिल्दैन, गठबन्धन बिचमा एजेन्डा मिल्छै मिल्दैन, हाम्रो त मिल्छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपाल, हाम्रो एजेन्डाहरू मिल्छन्, बाधिन्छन् भन्ने तपाईँलाई संविधानका बारेमा, पछिल्लो राजनैतिक प्रगतिका बारेमा अथवा राजनीतिक एजेन्डाका बारेमा कहीँ मिल्दैनन् भन्ने लाग्छ भने हामी छलफल गरौँ, सवाल उठाउँ, हाम्रा मिल्छन्, तपाईँहरूका मिल्छन्? तपाईँहरूको गठबन्धनभित्र एजेन्डा मिल्छ? राप्रपाको राजा फर्काउने एजेन्डा, तपाईँहरूकै पार्टीभित्रका केही नेताहरूको राजा फर्काउने एजेन्डा, मधेसी दलको यो संविधान पुगेन, एक प्रदेश एक मधेसको एजेन्डा, यो संविधान नै अस्वीकार्य छ भन्ने एजेन्डा, अनि नेपाली काङ्ग्रेस यो संविधानमा लिरिखिरी हिँडिराखेको पार्टी। तपाईँहरूको त एजेन्डा नै प्रत्येक पार्टी बिचमा प्रत्येकतिर फर्केको छ, कसको टाउको जस्तो। अनि तपाईँहरू एकछिन उत्तमजी एकछिन है, मलाई भनिसक्नु हुँदैन, तपाईँहरू त 10तिर फर्कनु भएको छ, तपाईँहरूको बिचको तालमेल चाहिँ प्राकृतिक हुने, अनि हामी एजेन्डा एउटै हुने र पार्टी पनि एकीकरण गर्नुपर्छ भनेर लक्ष्य बोकेको बिचमा चाहिँ यो तालमेल चाहिँ अप्राकृतिक हुने, यो सम्भव छैन।
स्वीकार्नुहुन्छ उत्तमजी?
मैले प्रतिक्रिया दिएको होइन, एकछिन है, मैले प्रतिक्रिया दिएको होइन। अब मलाई नेपाली काङ्ग्रेसले यो टेलिभिजन हेरिराख्नु भएको के अरे जनसमुदायलाई भनिदिनु पर्यो, पार्टीभित्रका राजावादीहरूलाई के गर्ने? संविधानका बारेमा नेपाली काङ्ग्रेसलाई भन्दा हामीलाई बढी चिन्ता छ, हाम्रो एजेन्डा हो यो संविधान। नेकपा माओवादी केन्द्रको मूलभूत रूपमा एजेन्डाको उठान गर्ने, संविधान सभा, संविधान सभाबाट संविधान लेख्ने, सङ्घीयता, राज्यको पुनर्संरचना, यो त हाम्रो एजेन्डा हो।
ठिक छ,
त्यसरी हेर्दाखेरि हामीलाई भन्दा बढी चिन्ता यहाँ कसैलाई हुन सक्छ? यति विधि चिन्ता नगरिदिउँ भन्ने हो मेरो आग्रह।
ठिक हो। अब यसमा नि तपाईँको के छ भने ठिक छ।
छोटो बोलिदिनु होला, छोटो।
अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँहरूले गर्दै गरेको चिजलाई हामीले अपवित्र भन्ने शब्द त मैले प्रयोगै गरेको छैन, त्यता नलाग्नु होला कसले प्रयोग गर्यो। हामीले अपवित्र भनेको छैन, यो असान्दर्भिक समय सन्दर्भ नमिलेको परिस्थितिमा लेखेको भनेको छ होइन।
निरङ्कुशतावादी भन्नु हो,
कुरा के हो भने निरङ्कुशता तपाईँहरूले आफ्नै कार्यकर्तालाई गर्नुभयो पनि भने मैले होइन।
त्यो त हामीले भन्दा बढी हजुरहरूले गर्नुभयो।
अब के छ भन्नु होला भने हामी चाहिँ तपाईँको हिजो चाहिँ यो यी को को पार्टीहरू जो क्षेत्रीय पार्टीहरू राप्रपाका कुराहरू आए, अब हिजो माओवादी अनि एमालेको गठबन्धन हुँदै गर्दा कमल थापा उप प्रधानमन्त्री भएकै हुन् होइन, भएकै हुन् नि त, भएकै हुन्।
सत्तामा सत्तामा
सत्ता पनि एउटा यो चाहिँ तपाईँको के भनेदेखि यो अहिलेको संविधान होइन, संविधान अब अर्को कुरा, संविधान कार्यान्वयनको निमित्त हामी गइराख्दाखेरि सत्तामा केही सहकार्य साथीहरूसँग त केही तालमेल मिलेरै भयो होला होइन, त्यतापट्टि हामी नजाउँ किनभने हामी सबैले राम्रो अभ्यास गरिसकेका छौँ विभिन्नसँग।
सत्ता र यो अलिक फरक होला।
त्यसले गर्दाखेरि अर्को कुरा, नेपाली कङ्ग्रेसका को व्यक्तिले कहाँ के भन्नुहुन्छ सकेपछि तपाईँ नलाग्नु होला। नेपाली कङ्ग्रेसले लिपिबद्ध हिसाबमा आफ्नो विधान बनाएको छ, लिपिबद्ध चाहिँ तपाईँको बुक निकालेको छ चाहिँ नेपाली कङ्ग्रेसको आदर्श यो, नेपाली कङ्ग्रेसको सिद्धान्त यो, नेपाली कङ्ग्रेसको निष्ठा यो, नेपाली कङ्ग्रेस जनतामा यो लिएर जान्छ, हामी लिखित रूपमा दिएका छौँ। तर व्यक्तिगत हिसाबमा कसले कहाँ के भन्नुहुन्छ त्यसको टिका टिप्पणी पनि हामी लागिराख्न चाहनुहुन्न, तपाईँहरू पनि नलागिदिनु होला। कोही साथीभाइहरूले केही बोल्नुभयो होला, कोही साथीभाइको इच्छा चाहना एउटा होला। मेरो पनि पार्टीमा यो मत थियो होइन, जस्तो आज गोपाल किराँतीको कुरा आयो म त पूर्वकै मान्छे होइन, पूर्वकै मान्छे हो, उहाँलाई तपाईँभन्दा माथिकै नेता होला, उहाँलाई पक्कै पनि थाहा थियो होला नि त को कोसँग छलफल भइरहेछ, को कोसँग मिटिङ भइरहेछ, को कोसँग ताल, उनी भन्छन् थाहा छैन। उहाँकै एकजना नेतासँग तालमेल हुनु अघिल्लो दिन नाम नलिउँ, म सँगै बसेका थियौँ, हामी सँगै बसेका थियौँ, उहाँ पनि थाहा छैन भने त जिम्मेवारै मान्छे देख्छौँ हामी बाहिरबाट। अब तपाईँहरूका जिम्मेवारी चाहिँ अब एउटा भन्नु भिन्नै चाहिँ पर्दा पछाडिकाले लिने, बाहिर चाहिँ अब मुखहरू भिन्न भिन्नै देखाउनुहुन्छ भने थाहा छैन हामीलाई होइन।
ठिक छ, ठिक छ। यो यसमा हामी विश्रामको समय भएको छ, छोटो उहाँलाई 1 मिनट बोल्न दिएँ, त्यस पछाडि हामी विश्राममा
तर त्यसमा मैले सकिहालेँ। त्यसमा के छ भने
मेरो हजुरबाले घिउ खाएको थिए, मेरो मुख सुङसुङ भन्नुको कुनै अर्थ छैन।
जान्छौँ।
मुलुकका दुई प्रमुख वामपन्थी पार्टीहरूबीच, कम्युनिस्ट पार्टीहरूको बिचमा अहिले मक्सिरमा निर्वाचन हुने भएकोले एकताको निम्ति समयको पाबन्दीको कारणले अहिले चुनावी कार्यगत एकता हो र पछि हामीले कालान्तरमा एकतै गर्छौँ। त्यसो भएर हामीले चाहिँ मक्सिर पछि एकताको निम्ति अझ व्यापक रूपमा सघन रूपमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, हामी बिचमा भएका असहमतिका मुद्दाहरूको बिचमा आम कार्यकर्ताहरूको बिचमा चाहिँ बहसमा छलफलमा लगेर हामीले चाहिँ एकता गर्ने भनेर तीन पार्टीको बिचमा त्यो सहमति भएको छ, त्यसलाई सार्वजनिक गरिसकेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ,
त्यसो भएको कारणले नेपाली काङ्ग्रेसले अहिले जुन एकताका कुरा के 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 गरेको छ, यो एमाले माओवादीको बिचमा एकताको प्रक्रिया अगाडि बढिसकेपछि त्यसबाट अत्तालिएर आफ्नो फेस सेभ गर्नको निम्ति रचिएको चाहिँ नौटङ्की हो भन्ने जस्तो अहिले बल्ल मलाई त लाग्यो।
ठिक छ, ठिक छ, ठिक छ।
यो अभिव्यक्तिले, यो प्रस्तुतिले होइन पुरै अत्तालिएर चाहिँ हस्याङ र फस्याङ भएर कुनै स्थिति भइसकेको छ।
यो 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 कुराकानी यो ठिक छ,
अनि म रिसा आएन रिसा आएन भन्ने अहिले मैले भने जस्तै टेबल फुटालिसक्यो रिसा आएन भन्नुको कुनै अर्थ हुन्छ।
ठिक छ। हामी यो कुराकानीको क्रमलाई फेरि विश्रामपछि जोड्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका लागि जुन प्रयास भइराखेको छ यो विषयमा युवा नेताहरूको भूमिका र उहाँहरूको सोचका विषयमा विशेष छलफल गरिराखेका छौँ।
जुन चरण चरणका यो चाहिँ कार्यान्वयनका जुन चरण चरणका चाहिँ हाम्रा विधिहरू छन्, निर्वाचनका प्रक्रियाहरू छन्, यी प्रक्रियालाई कार्यान्वयन गरेर नेपाली जनतालाई, नेपाललाई समृद्ध बनाउनका निमित्त नेपाली कङ्ग्रेस केवल आफ्नो सिटको सङ्ख्या मात्रै जोडेर बस्नेवाला छैन। नेपाली कङ्ग्रेस नेपाली जनताको समृद्धि र यो 2070 सालमा आएको संविधानलाई चाहिँ नि कार्यान्वयन गर्न, जो 72 सालमा आएको संविधानलाई कार्यान्वयन गर्ने पक्षमा र नेपाली जनतालाई यो परिवर्तनको चाहिँ के भनेदेखि प्रत्याभूति गराउनका निमित्त आफ्नो सिटको बाजी लगाउन पनि तयार छ। यसमा चाहिँ आम नेपाली जनतालाई अथवा अन्य पार्टीहरूलाई पनि के भने ढुक्क अवस्थामा रहनका निमित्त म आग्रह गर्छु। नेपाली कङ्ग्रेस एउटा युवा भएका नाताले यसमा चाहिँ विचलित नेपाली कङ्ग्रेस हुँदैन, यसमा ढुक्क हुन म आग्रह गर्छु।
ठिक छ, ठिक छ। राजीवजी,
उत्तमजीले र नेपाली काङ्ग्रेसका नेताहरूले, तरुण दलका नेताहरूले बोल्नुभएको यो छ, तर व्यवहारमा चाहिँ आकाश जमिनको फरक छ। जब नेकपा एमाले, ए माओवादी केन्द्र लगायतका राजनैतिक पार्टीहरूले कालान्तरमा पार्टी एकता गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ हाललाई चुनावी एकताको घोषणा गर्ने बित्तिकै कङ्ग्रेस चाहिँ अतालिएर चाहिँ भयभीत भएर, विचलित भएर भोलिपल्टै हामी लोकतान्त्रिक गठबन्धन निर्माण गर्छौँ भनेर बैठक बोलाइहाल्यो। तर उहाँले गठबन्धन गर्छौँ भनेर बैठक बोलाउनु भयो। त्यहाँ चाहिँ त्यो बैठक किन्तु त यो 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 वामपन्थीहरू बिचमा भएको गठबन्धनलाई काउन्टर दिनको निम्ति बोलाइएको थियो। त्यसो भएर त्यहाँ चाहिँ उही सत्ताको निम्ति, सिटको निम्ति मात्र हानथाप। त्यो अहिले कस्तो चाहिँ यो लोकतान्त्रिक शक्तिको बिचमा एकता गर्ने भनेर जुन तालमेलको कुरा गर्नु छ, यो दक्ष प्रजापतिको टाउको जस्तो भएछ क्या।
चाहिँ ब्ल्यान्ड मान्छेले अन्धोले हात्ती छामेर चाहिँ आफ्नो व्याख्या गरे जस्तो छ। जस्तै अहिले उहाँले भन्नुभयो एमाले र माओवादी लगायतका पार्टीहरूको बिचमा त यो वामपन्थी चाहिँ तालमेल, चुनावी तालमेल, एकताको कुरो त बहु सुविचारी ढङ्गबाट व्यापक छलफल भएर भएको थियो। त्यसो भएर एमाले माओवादीले यति यति प्रतिशत दिने, नयाँ शक्ति लगायतका अन्य राजनीतिक पार्टीहरूलाई यसो गर्ने भनेर पुरै प्लानसहित आयो। त्यो 81 सार्वजनिक घोषणा भयो, त्यसलाई सिङ्गो मुलुकले स्वागत गर्यो, कार्यकर्ताले मात्र होइन, किनभने त्यो सत्ता स्वार्थको निम्ति थिएन, त्यो त मुलुकको निम्ति थियो, राष्ट्रको निम्ति थियो, वैदेशिक हस्तक्षेपको विरुद्धमा थियो, चाहिँ राष्ट्रिय स्वाभिमानको निम्ति थियो र समृद्ध नेपाल निर्माणको निम्ति।
ठिक छ, ठिक छ।
त्यसो भएको कारणले मैले फेरि अनुरोध गर्न चाहन्छु, कङ्ग्रेसको नेतृत्वमा तालमेल बनोस्, एकता बनोस्, दर होस्, तर त सत्ता केन्द्रित नहोस्।
अब
अहिले उहाँले कुरा ल्याउनु भयो, दिपशिखाजी र राजीवजीमा भोलि को अध्यक्ष, यो त सामान्य कुरा हो। यो वाम तालमेल एकता चाहिँ त चाहिँ नेपाललाई चाहिँ 5-10 वर्षमै चाहिँ एकदम समृद्ध नेपाल, संसारकै धनी नेपाल, सुखी नेपाली, समृद्ध नेपाल बनाउने उद्देश्यका साथ भइरहेको छ। अनि नाते चाहिँ यो चाहिँ एकीकृत युवा सङ्घको अध्यक्ष को हुन्छ, विद्यार्थीको अध्यक्ष को हुन्छ, यो त सामान्य कुरा, यी त पद हो, यी त कपडा हो, पद भनेका कपडा।
ठिक छ, ठिक छ। यो मैले तपाईँ ल
मुख्य कुरा विचार,
कस्तो राम्रो,
मैले
नीति, सिद्धान्त, कार्यक्रम, लक्ष्य, उद्देश्य सबभन्दा पहिला मुलुक र जनता हो।
ठिक छ।
कस्तो राम्रो।
माओवादी र एमालेकै सरकार बनेको अवस्थामा रोस्टममा प्रचण्डजीले बोल्नु भएको कि देशले मागेको प्रधानमन्त्री केपी ओली हुनुहुँदो रहेछ।
हजुर,
त्यही रोस्टममा 9 महिना पछाडि प्रचण्डजीले भन्नुभएको शब्द केपी ओलीजी अब पहिलाको जस्तो प्रधानमन्त्री रहनु भएन। यो अहिले चाहिँ हामीले यो देशको समृद्धिका लागि गरिराखेका छौँ भनिराख्दाखेरि अब चुनाव सिद्धिएको पर्सिपल्ट प्रचण्डजीले होइन रहेछ यो समृद्धिका लागि भन्नुहुन्न भन्ने आधार के?
समग्र सम्पूर्ण घटनाक्रमहरूलाई आत्मसमीक्षा गरेर, विश्लेषण गरेर अब यो ढङ्गबाट गइएन भने मुलुकले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउनुहुन्छ। हामीले सोचे जस्तो चाहिँ नेपाल, नयाँ नेपाल निर्माण गर्न सक्दैनौँ, जनताको चाहना यो भन्ने कुरालाई बुझेर के एउटा भनाइ छ नि त, सिकाइबाटै चाहिँ धेरै कुरा थाहा हुन्छ, गराइबाटै धेरै कुरा थाहा हुन्छ, चाहिँ लर्निङ बाई डुइङ वा डुइङ बाई लर्निङ भन्ने भनाइ जस्तै यो यसबाट चाहिँ यो समग्र कुरालाई चाहिँ बुझेर नै अहिलेको चाहिँ यो एकता भएको, यो एकता चाहिँ हठातमा चाहिँ वा अत्तालिएर वा कसैको विरुद्ध भएको होइन। त्यसो भए अब विगतका तिता मिठा कुराहरूको बारेमा चाहिँ म जान चाहन्न, किन राजनीति भनेको चाहिँ सम्भावनाको खेल पनि हो र अहिले यो चाहिँ मुख्य कुरा अहिलेको मुलुकको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, नेपाली जनताको चाहना हो।
ठिक छ, ठिक छ।
होइन, उहाँले वास्तवमा के अब राजीवजी त युवा मान्छे कि ठ्याक्कै यो वकिलले जताबाट चाहिँ नि शुल्क दिएर वकिल आएको छ उतैपट्टि बोले जस्तो गरेर बोल्न मिल्दैन अहिले।
दिपशिखाजी,
किनभने नि उहाँ युवा हो, भोलि सम्भावना भविष्य बोकेको मुलुकको प्रधानमन्त्री हो। अब केपी ओलीजी त भइसक्यो नि प्रधानमन्त्री, पार्टीको सभापति भइसक्नुभयो। अब ठ्याक्कै चाहिँ नि त्यसरी वकालत पनि नगरौँ हामी।
अनि त्यसरी वकालत गरेको होइन यो,
तर कुरा के हो भने नि सुन्नु न, अब बिगार्ने हिजो कुरा छोडिदिउँ भनेर ठ्याक्कै अब शुक्रबार बिगाऱ्यो, शनिबार ठिक छ, अर्कै हो भन्ने कुरा हो।
होइन, हामी युवाहरूको चाहना अनुसार नै यो भएको छ, हाम्रो चाहना इच्छा अनुसार भएको छ।
होइन, ठिक छ, चाहना होइन, यो चाहनालाई तपाईँ होइन ठिक छ, चाहना त युवा अनुसार भयो होइन, तर नेपालमा कम्युनिस्टहरूको हामीले हिजोदेखि आजसम्मका कुरा पनि हेर्छौँ।
अनि यसको एडभोकेसी त हामी नै गर्छौँ नि त।
त्यसले गर्दाखेरि ठ्याक्कै आज यो चाहिँ तपाईँहरूको बिचमा तालमेल भयो। यसलाई चाहिँ होला नेपाली जनताले पनि अब थुप्रा पार्टी थिए, हैरान भइरहेका थिए, भोट हाल्ने बेलामा पनि यत्रो चाहिँ तपाईँको के कुण्डली जत्रो बोकेर जानु पर्थ्यो, अब दुईवटा मात्रै तिनवटा मात्रै चिन्ह लिएर जान पाउँदा, अथवा चाहिँ एउटा के भने प्रष्ट धार आउला, भोलि बहुमतको सरकार बन्ला आदि कुरा त छँदैछन्। तर के भनिदिनु भएन तपाईँहरू जतिको मान्छेले भने नि, हामीले चाहिँ भयङ्करै गरेर यत्रो विधि छानेर चाखेर अनेखन्न गरेर झ्यापै गरेर ड्याममै ल्याइदिउँ भन्ने, अनि तपाईँकै केन्द्रीय स्तरका नेताहरू हामीलाई यो थाहै नभई झ्याम्मै एकैचोटि चाहिँ यो अँध्यारोमा चाहिँ केले झटिहाने जस्तो भयो भनी पनि राख्नु भएको छ, सुन्नमा आएको छ। अनि जस्तो हाम्रो अहिले त तपाईँहरूले जस्तो भर्खरै पात्रो पनि पढिसकेको अवस्था होइन, छलफलको क्रममा छौँ हामी छलफलको क्रममा छौँ। हाम्रो नीति र तिम्रो नीति मिल्छ मिल्दैन, कहाँसम्म जान सकिन्छ, हामीले चाहेको यो यो अवस्था हो, तिमीहरू सहमत छौ छैनौ। आखिर त अहिले त हाम्रो त चलिरहेकै छ नि बहस। भर्खरै तपाईँले हामीलाई गाली गर्ने हामीले बनाइ पनि सकेका छैनौँ होइन।
भोलि चाहिँ कङ्ग्रेस एक्लै पनि चाहिँ तपाईँको निर्वाचनमा जान आत्तियो, भागो, उफ्र्यो, बुरुबुरु गर्यो भन्ने पनि बेला त भएको छैन नि। कङ्ग्रेसले एउटा यस्तो विकसित गर्दैछ कि त्यो पार्टी र मेरो पार्टी र हाम्रो पार्टी र अर्को पार्टीको बिचमा तालमेल गर्दै गर्दा नीतिगत रूपमा कहाँ कहाँ सहमति हुन सक्छन्, कतिसम्म फ्लेक्सिबिलिटी हामीले दिने हो र कस्तो खालको तालमेलले यो संविधानलाई कार्यान्वयन गर्न सक्छ, कस्तो खालको तालमेलले यो निर्वाचनलाई चाहिँ तपाईँको सम्पन्न गराउन सक्छ
होइन, तपाईँले त्यस्तो भनिराख्दा त यो तालमेलले कस्तो तालमेलले यो कार्यान्वयन गराउन सक्छ भन्ने विषयमा त यो तालमेलभन्दा अगाडि पनि सोच्न सकिन्थ्यो होला नि त। अहिले किन
भन्ने यो त होइन सोचेको। हामीले यति हुँदै गर्दा यो निर्वाचनका प्रक्रियाहरू पार गर्छौँ, यो साथी हामीलाई ठिक छ, साथीले धोका दियो के गर्नुहुन्छ तपाईँ? अब त्यो एउटा साथी हिँडेपछि अब अर्को खोज्नु पर्यो। यो त तपाईँ के छ भने मध्य बर्खामा चाहिँ एउटा गोरु मरे जस्तो भयो नि त अहिले हामीले अब धान त रोप्नै पर्यो, रोपाइँ त गर्नु पर्यो, भ्याट हिँड्यो छोडेर अब गर्नुहुन्छ के? त भर्खरै हामी अतालिएर उहाँले भने जस्तो मरे मरे बाफ्रे बाफ्रे त भने होइन नि। त्यसलाई पनि एउटैले काँधमा दुइटै गोरुले बोक्ने जुवा एक्लै बोकेर तपाईँको अब यसलाई कसरी चाहिँ के भनेदेखि पार लगाउने भनेर त हामी लागिरहेको छौँ त, कहाँ अतालिएर छोडेर भागेर हिँडेको अवस्था त होइन नि।
अहिले कङ्ग्रेसका सम्पूर्ण कुराहरू सुन्दा कङ्ग्रेस यो निर्वाचन नगराउनुको निम्ति लागिरहेको छ।
त्यसो हो नि कुरा त होइन।
जस्तै अहिले जस्तै माओवादीहरूलाई चाहिँ सरकारबाट हटाउनुपर्छ भन्ने ढङ्गबाट चर्चा परिचर्चा चलाउने, सो यो त एउटा काम चलाउ सरकार हो, यो निर्वाचन गर्नको निम्ति बनेको सरकार हो।
होइन हटाउनु पर्छ होइन, होइन सुन्नुहोस्, विपक्षीसँग गएर तालमेल गर्छ
निर्वाचन आयोगले निर्वाचनको निम्ति सम्पूर्ण तयारीहरू गरेर मतपत्र छाप्ने काम सुरु गरिरहेको छ। तर अहिले काङ्ग्रेसका साथीहरूको कुरा सुन्दाखेरि होइन, यो चाहिँ अहिले सरकार त कङ्ग्रेस लगायतका राजनैतिक पार्टीहरूको तपाईँहरूले यो अहिलेको हामीले जुन मोडल अप्नाएको छौँ यो त यो सिस्टममा त प्राइम मिनिस्टर मोडल हो नि त।
होइन। यो सरकार कसको हो भन्नुहोस् न राजेन्द्र, सरकार कसको? कङ्ग्रेसको सरकार हो होइन, यो तालमेलको सरकार थियो हो, सरकार हो।
ए काङ्ग्रेस त हिम्मत छ, आँट छ भने माओवादीले सरकार त हटाएर देखाओस् क्या, प्रधानमन्त्रीत्व गर्न पाउँछ, त्यो अधिकार छ।
होइन?
तर त्यो नाममा त्यो बहानामा निर्वाचन सार्ने काम चाहिँ गर्न पाउँदैन र निर्वाचन सार्ने काम प्रयत्न अहिले हेर्नु न, निर्वाचन आयोगले पुनर्निर्माण प्राधिकरणका चाहिँ प्रमुख डाक्टर गोविन्द पोखरेल चाहिँ काङ्ग्रेसको चाहिँ लकेट लाएर चाहिँ झोला बोकेर प्युठानमा चाहिँ चुनाव प्रचारमा हिँड्न पाइन्छ?
तपाईँ होइन सुन्नुहोस् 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 सुन्नुहोस्, केही भएको छैन।
त्यो दिन्छ राइट? मन्त्रीहरूले खुलेआम चाहिँ निर्वाचन आचार संहिताको धज्जी उडाएर चाहिँ हिँड्न पाइन्छ? अनि लौ माओवादीले र एमालेको बिचमा तालमेल हो, तर माओवादीहरू सरकारमा बस्न पाउनु, यो त काम चलाउ सरकार हो, यसको काम निर्वाचन गर्ने हो।
त्यो प्राधिकरणको कर्मचारीले तपाईँको आफ्नो राजनीतिक एजेन्डा बोकेर गयो होला नि थाहा छैन, तर उनले भोलि निर्वाचनमा भाग लिँदै गर्दा पदीय दायित्व वञ्चित, नेपालको कानुन छ नि त, कानुन अनुसार ऊ चल्न पर्छ, कानुन अनुसारै चलेका छन् होइन। उनलाई निर्वाचन आयोगले भोलि उजुर परेको छ, निर्वाचन छानबिन गर्ला, जे गर्ला होइन। तर कुरो के हो भने तपाईँ हामी एउटा युवा समूह हौँ, भोलि तपाईँ हाम्रा बिचमा पनि फेरि एकीकरण हुन सक्छन्। लामो समयसँग हामीले राजनीतिक सहयात्रा गर्नुपर्ने कुराहरू छन्, पार्टीका नाम भिन्न भिन्न होलान्, तर केस के हो तपाईँहरूलाई म आग्रह गर्छु ढुक्क हुनका निमित्त भने कङ्ग्रेस निर्वाचनका पक्षमा छ। निर्वाचन नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसको सरकारका तर्फबाट म यही आज आम मान्छेले टेलिभिजन हेर्नुभयो होला, तपाईँहरूलाई म एकदमै भन्न चाहन्छु, नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसका कारणबाट निर्वाचन एकै इन्ची पनि सार्ने पक्षमा छैन र सार्दैन। ढुक्क हुनका निमित्त तपाईँ लगायत तपाईँलाई भन्दै गर्दा आम नेपाली नागरिकलाई म भन्छु, त्यसमा चाहिँ के भने नेपाली कङ्ग्रेस चुनावको पक्षमा मैले बारम्बार यहाँ भनिसकेँ, हाम्रो सिट आउँदैन, हामी हार्दैछौँ भन्दा पनि हामी चाहिँ के भन्दा सिट राजनीतिक पार्टीमा लागेपछि राजनीतिक पार्टी आफ्नो ठुलो होस् भन्ने चाहना राख्नु स्वाभाविक कुराहरू हुन्। यद्यपि त्यो चाहना हुँदाहुँदै पनि त्यो चाहनालाई मारेर नेपाली कङ्ग्रेसका इतिहासदेखि हेर्नुहोस् न, अब हात सुँग्ने घिउ खाएको थियो के थियो भन्ने कुरा इतिहास बिर्सिने कुरा हुँदैन। तपाईँ भोलि एमालेको पोलिट ब्युरो सदस्यमा चुनाव लड्दै गर्दा पनि तपाईँले हिजो अखिलको चाहिँ जो क्याम्पसमा सदस्य भएको थिएँ, फलान ठाउँमा जिल्ला अध्यक्ष भएको थिएँ, युवा सङ्घको फलान ठाउँ भएको थिएँ भनेर लेख्नु नै हुन्छ क्या, त्यो हात सुँगेको हुँदै होइन। त के भने इतिहासलाई भर्खरै चाहिँ सकेर नयाँ सुरु गरौँ होइन, त्यो कुरा होइन।
इतिहासको गाथा मात्रै गाउने होइन, नयाँ इतिहास निर्माण गर्नेतिर लाग्नुपर्छ।
नयाँ इतिहास नेपाली कङ्ग्रेसले कहिले नेतृत्व गरेको छैन नयाँ इतिहासका निमित्त, कहिले भागेर हिँडेको छ नेपाली कङ्ग्रेस। तर अहिले पनि तपाईँ हामी झगडै गरिहाल्नुपर्ने, भर्खरै हात हालाल गर्नुपर्ने कन्डिसन त होइन नि। यसका निमित्त के भनेदेखि यो एउटा तपाईँहरू एउटा सेरामा लाग्नुभयो, लागिहाल्नुभयो, अब अर्को सेरामा अर्को पार्टी लाग्नुलाई कुनै आश्चर्य छैन। तर के भनेदेखि सँगै हिँडेको सहयात्री साथीले बिच बाटैमा त यसरी खोलामा दुईजना अँगालो मारेर तरौँ है बाढी आएको रहेछ भनेर जाँदै गर्दा अर्को साथीले परबाट डोरी फुत्त फाल्यो, साथी छोडेर हिँडेन हो। अरू बाँकी कुरा के भन्नुहुन्छ तपाईँहरू? एउटा बाढी आउँदै गरेको खोलामा अर्काले डोरी फालिदियो पारिपट्टिबाट, च्यापा डोरी समातो ऊ भागिहाल्यो, अर्को साथीलाई छोडिदिएको त भने। तर अब हामी तपाईँको यसरी छोड्दै गर्दा पनि त्यो नदी तर्ने प्रयास गर्छौँ, तरेरै छोड्छौँ, तर त्यो तपाईँहरूले स्वीकार्न पर्छ।
दुईजना नदी तरिरहेका थियौँ, पारीबाट एउटा डोरी फाल्थ्यो, तपाईँ समात्नु चल्दिनु भयो, मेरो साथी छ म डोरी समातेँ, तपाईँ पनि आइज भनिदिएको भए राम्रो हुन्थ्यो कि।
दीपशिखाजी, दीपशिखाजी, मैले
त्यति मात्रै हो हाम्रो कुरा।
काङ्ग्रेस पनि यो एकतामा आउने इच्छा चाहना छ भने त फेरि छलफल
दीपशिखाजीलाई टाइम,
होइन, त्यो कुरा होइन,
गर्ने।
ठिक छ, ठिक छ।
त्यसरी पनि नजाउँ, किनभने अलिकति धोका एमाले के अरे माओवादीबाट भएकै हो।
यसमा
मैले अलिकति कुरा राखौँ, के राखौँ भन्ने धोका कहाँनिर भयो, कहाँनिर धोका भयो?
तपाईँ सरकारमा सहयात्रीको रूपमा हुनुहुन्छ, तपाईँ निर्वाचन गराउने पक्षमा जानुहुनुहुन्छ।
तपाईँको सरकार छोडिदिएछ, तपाईँको सरकार छोडिदिएछ, तपाईँलाई अल्पमतमा हालेको छ, तपाईँलाई होइन।
कस्तो रमाइलो कुरो, पार्टी विपक्षी पार्टीसँग
दीपशिखाजी, यसमा
एकछिन एकछिन, होइन त्यही त होइन।
गएर सम्झौता गर्ने, अनि सरकारमा त तपाईँहरू बस्नै नहुने हो।
सम्झौता भने के? सम्झौता भने के?
मैले जान्दाखेरि ल म युवा नेतृत्व गर्ने मान्छेले, तपाईँ युवा भएको नाताले
सम्झौता भने के? काङ्ग्रेसले खोलिदिएको, काङ्ग्रेसले खनिदिएको बाटो हो। जस्तो मलाई यो कुरा भन्नुहोस् कि काङ्ग्रेसले खनिदिएको बाटोमा माओवादी हिँड्नै पर्छ भन्ने छ?
कहाँ कहाँ खनेको भयो? तपाईँको आफ्नो विधानले आफ्नो नीति लिएर चुनावमा जानुहोस् न।
अनि तपाईँको सरकार छोडेको छैन, तपाईँको सरकार अर्को सरकार बनाउनका निमित्त अर्को गठबन्धन गरेको छैन। तपाईँहरूलाई सजिलो परुन्जेलसम्म हाम्रो समर्थन हुन्छ, चुनाव गराउने हो, चुनावमा जाने हो भनेर भनेको छ। तपाईँको पछि पछि लागेर हिँडिरहनु पर्ने माओवादीले
होइन, आफ्नै प्रधानमन्त्रीको क्याबिनेटको मन्त्रीले यो नियम छैन यो मुलुकमा, आचरण नैतिक हुँदा हुँदैन।
कस्तो नियम छ? के नियम छ? तपाईँको पार्टीको
आफ्नै प्रधानमन्त्रीको विरुद्धमा तपाईँको गएर पढिराख्नु भएको छ उहाँले, हो छैन भन्नु त?
पार्टीको महामन्त्रीले राजा ल्याउँ राजा फर्काउँ भन्दा चाहिँ तपाईँको पार्टीमा नियम नलाग्ने।
कहाँ भनेछ हाम्रो महामन्त्री?
जनार्दन शर्मा गृहमन्त्री मात्रै हो यो देशको, नेकपा माओवादी केन्द्रको नेता पनि होइन। यहाँ कुरा के भने मैले सुन्नुहोस्, मैले तपाईँको सुन्नुहोस्, मैले तपाईँको तपाईँहरूका नेपाली काङ्ग्रेसको के बुझ्नु भएन भने नेपाली काङ्ग्रेस के भने तपाईँले हिस्ट्री भन्नुभयो, हिस्ट्री हामी बताइदिउँ।
उहाँको पछाडि के अरे नेपाल आर्मी त उभिरहेको थियो नि, उहाँको पछाडि त जनार्दन शर्माको पछाडि यो के अरे ऊ त वाइसिएल त उभिएको थियो। बताउनुहोस् न, तपाईँले जानेको कुरा त उस्तै छ,
संसद विघटन गर्ने हिस्ट्री कसको हो? हाम्रो हो, माओवादीको हो, एमालेको हो, एमालेको हो।
तपाईँ हुँदै हुनुहुन्न थियो त्यति बेला पनि। होइन,
तपाईँको देउवा होइन, अहिलेकै देउवा होइन, अहिलेकै देउवा होइन।
संसद विघटन त धेरैले गरेका छन्, कहाँ अहिले संसद विघटनको कुरा गर्नुभयो?
होइन, मैले हिस्ट्री सबै सम्झिनुपर्छ, मैले स्मरण मात्रै गराइदिएको, राम्रो मात्रै हिस्ट्री छैन हामी सबैको, मैले काङ्ग्रेसलाई मात्रै भनिनँ, हामी सबैको।
यो कुराकानी गर्दै गर्दाखेरि मैले तपाईँहरू तिनैजनाबाट पाएको कुरा के हो भने तपाईँहरू आफ्नो एन्सर भन्दा पनि अरूको आक्षेपमा अलिक बढी व्यस्त हुनुभयो तिनैजना जस्तो लाग्छ।
सन्दर्भ के भने होइन होइन मैले होइन मैले होइन हामी त लागेकै छैनौँ, उहाँले लगाउनु भयो, हामी त लागेकै थिएनौँ, यो कुरा उब्केकै छैन।
आक्षेपको कुरा
निर्वाचनमा जाने हो, गठबन्धन गर्ने हो, तालमेल गर्ने हो सकेसम्म। हामीले कहाँनिर धोका दियौँ? हामीले त धोका दिएकै छैन, सरकार छोडिदिएको छैन, अर्को सरकार बनाउँछु भनेको छैन। हो, सरकारलाई समर्थन चाहियो हो नि, यो सरकारलाई समर्थन बाहेक अरू केही चाहियो हो भने भन्नु पर्यो। होइन, समर्थन हो भनेदेखि त समर्थन त गरिराखिएको छ।
अनि तपाईँले फेरि यो सरकार भन्दाखेरि चाहिँ त्यो सरकारमा तपाईँहरू हो कि होइन त फेरि?
हो त, म त होइन नि,
सरकार कुन हो कुन हो,
यो सरकार
म त होइन नि, म त होइन नि, म त होइन नि, म त हो र,
उहाँहरू व्यक्ति व्यक्ति कुरा गर्नुहुन्छ, समस्या त्यो हो।
ठिक ठिक
म त सरकारमा छैन नि, मेरो सरकार भन्न त मिलेन।
नेकपा माओवादी अहिले केन्द्र सरकारमा छ कि छैन
हो, म त होइन। मैले यो टेक्निकल
भनेपछि तपाईँ के कुरा गरिदिने, अर्कोले जनार्दनले जनार्दनकै कुरा गर्ने
तपाईँ सुन्नु न, यो टेक्निकल र कानुनी कुरा नगर्नुहोस्। मैले भन्न खोजेको अहिलेको सरकार सुन्नु न, अहिलेको सरकार तपाईँ के भन्नुहुन्छ त?
होइन। मैले जम्मा भन्नु खोजेको नेकपा माओवादी केन्द्र सरकारमा छ कि छैन?
यो अहिलेको सरकारलाई के भन्नुहुन्छ? यो सरकार भन्नुहुन्न। कस्तो टेक्निकल भाषामा बहस गरिराख्नु भएको छ, यहाँ त कहीँ पनि पुगिँदैन, यसरी कहीँ पनि पुगिँदैन है मित्र।
ठिक छ, तर अब यसो हो, म छैन भन्न मिलेन, यहाँ ठ्याक्कै मन्त्रीले मात्रै सरकारको वकालत गर्नुपर्छ भन्ने।
अब कुरा के भने हामीले धोका दिएको छैन, हामीले धोका दिएको छैन, हामीले धोका दिएको छैन। यो सरकारलाई यो सरकारै भन्ने हो। म हाम्रो पार्टी इन्भल्भ भए पनि तपाईँ पार्टी जसको भए पनि यो सरकारै भन्ने हो, होइन? अब मैले भन्ने त त्यही हो नि त। अनि धोका दिएको छैन। यहाँ बरु आशंका, म आशंका अथवा आरोप लगाउने पक्षमा छैन, सुरुदेखि मैले बहस त्यसो गरिराखेको नै छैन। हामी तालमेलको नयाँ नेपालको राजनीतिक हिस्ट्रीमा यो कुरा त मानौँ न, हामी युवा लिडरहरू हौँ, यो कुरा मानौँ कि अहिलेको जस्तो दूरगामी महत्त्व राख्ने राजनीतिक हिस्ट्रीमा यस्ता तालमेलहरू नेपालको हिस्ट्रीमा थिएनन्, गठबन्धन थिएन। हामी पछिल्लो चरण त नयाँ प्रयोग गर्दै आइरहेका छौँ नि। हो, 46मा एउटा ठुलो जनआन्दोलन भयो, सत्ता पल्टियो, त्योभन्दा पछाडि जनयुद्ध भयो, गणतन्त्र आयो, हो, संविधान सभाबाट पहिलोचोटि लेख्यौँ हामीले। र यहाँसम्म आइपुग्दाखेरि यति ठुलो गठबन्धन नेपालको राजनीतिक हिस्ट्रीमा पहिलोचोटि भएको हो। यसको यसबारे काफी बहस गर्न सकिन्छ। अहिले तपाईँ हामी युवा लिडरहरू कहाँ चाहिँ पुगिहाल्नु हुँदैन भने 100% ठिक, 100% गलत, बेठिक, रङ या राइटमा पुग्नु हुँदैन।
ठिक छ।
किनभने एकछिन है मलाई सकिसक्नु दिनुहोस्।
मैले
यो गठबन्धनका हामीले त नयाँ प्रयोग गरिराखेका छौँ नि, इन्डियामा भइरहेछ, अमेरिकामा हुँदै के अरे भइरहेछ, अरू विकसित मुलुकहरूले यो टाइपको के अरे तपाईँको रिहर्सल गरेका छन्, तर हामीले त गरेका छैनौँ, अहिले भर्खर गर्दैछौँ। त्यसैले यसका साइड इफेक्टहरू के के हुन्छन् यो इतिहासले देखाउँदै जाला। अहिले कुरा के हो भने एजेन्डा मिल्ने बिचमा एजेन्डामा हिँड्ने कुरा हो।
ठिक ठिक छ।
र अर्को कुरा, हामी संवैधानिक जटिलताका कारण निर्वाचन एक मिनट एक दिन एक सेकेन्ड पनि सार्न सक्ने स्थितिमा छैनौँ। हामी सायद अहिले तिनवटा दलका यहाँ उपस्थित छौँ, तिनवटा दलका युवा साथीहरू यो कुरामा प्रतिबद्ध छौँ।
ठिक छ। अब यसमा
भनेपछि यहाँ लान्छना लाउने कुरै होइन, एजेन्डा लिएर अब जाने हो। हामी हाम्रो नेपालको राजनीतिमा बहस कस्तो हुन्छ भनेदेखि मैले यहाँ यो टेलिभिजन मार्फत भनौँ, बहस कस्तो हुने गरेको छ भनेदेखि राजीवजी हुनुभयो, उहाँ हुनुभयो, म भएँ, बुझ्नु भएन कि एकले अर्कालाई गाली नगरिकन बहस हुँदैन जस्तो। हाम्रा आफ्ना एजेन्डा छन् नि त, हाम्रा आफ्ना के अरे जनतालाई भन्ने कुरा छन् नि त, किन त विरोध गर्नु पर्यो? जनताले देखिरहेछ नि, काङ्ग्रेसको हिस्ट्री देखाएको छ, माओवादीको हिस्ट्री देखाएको छ, एमालेको हिस्ट्री देखाएको छ। केही पुष्टि गरिदिनु पर्यो भने, पुस गर्नु पर्यो भने, थपिदिनु पर्यो भने मात्रै थपिदिने हो। यहाँ हामी तिनजना झगडा गर्ने अथवा बहस गर्ने यो तरिका होइन। हाम्रा एजेन्डा राख्ने हो, जनताले सुन्न पाउन, हाम्रा तर्क गर्ने हो, तर अर्कोको विरोध त किन गर्नु सर?
ठिक छ।
है, त्यसैले कुरा के हो भने काङ्ग्रेस अप्ठ्यारोमा छैन, मेरो तर्क काङ्ग्रेस अप्ठ्यारोमा छैन, सरकारलाई समर्थन छ, ढुक्क भएर चुनाव गराओस्। होइन माओवादी चाहिँदैन, बुझ्नु भएन कि हामी चलाउन सक्छौँ भन्ने लाग्छ भने चलाओस्, हाम्रो कुनै आपत्ति छैन।
यो चाहिँ ठिक छ, ठिक छ।
सजिलो कुरा, कति सजिलो कुरा, माओवादी जस्तो सजिलो कोही हुन्छ?
अब यसमा मैले के भने कङ्ग्रेसले जसरी तालमेलको श्रृङ्खला अगाडि बढाएको छ त्यो तालमेल त हुने सम्भावना देख्दैन, भयो भने पनि त्यो चुनाव लगत्तै फोडिने सम्भावना अत्याधिक देखिन्छ। अब तपाईँहरूको चाहिँ तालमेल भइराखेको छ जुन बाम एकता, त्यो चाहिँ साँच्चीकै स्ट्रङ छ भन्ने आधार चाहिँ के के हो? मैले पहिला तपाईँलाई सोधेँ।
यो लामो गृह कार्य होमवर्क गरेर यो तालमेल भएको छ। यो आज चाहिँ हिजोको आजै भएको होइन र यो चाहिँ वाम तालमेल कसैको विरुद्ध होइन, यो राष्ट्रको पक्षमा, जनताको पक्षमा र अहिलेको समय र आवश्यकताले भएको। तेस्रो कुरो भनेको एमाले र नेकपा माओवादी, ए माओवादी केन्द्र दुवै कम्युनिस्ट पार्टी हो, दुवैको उद्देश्य लक्ष्य एउटै हो। बिचमा हाम्रो कार्यशैली, कार्यनीति मात्रमा हाम्रो भिन्नता थियो, रणनीति हाम्रो एउटै हो, हाम्रो उद्देश्य लक्ष्य एउटै हो। हामी कम्युनिस्ट हौँ, हामी समाजवादी साम्यवादी हौँ। यो मुलुकमा हामीले चाहिँ समतामूलक समाजको स्थापना गर्न चाहन्छौँ। यो मुलुकबाट सबै हिसाबले हामीले शोषणको अन्त्य गर्न चाहन्छौँ। त्यसो भएर हाम्रो तालमेलको, पार्टी एकताको मुख्य उद्देश्य भनेको हाम्रो लक्ष्य, उद्देश्य, विचार छ नि एउटै हो। भलै हाम्रा चाहिँ कतिपय राजनीतिक सवालहरूमा हामी बिचमा असहमत छ, त्यसो भए त्यसमा हामीले छलफल गरेर, अन्तर्क्रिया गरेर चाहिँ वैचारिक चाहिँ गहन ढङ्गबाट चाहिँ बहस गरेर त्यसमा एकरूपता ल्याउने भनेका छौँ। र अहिले मुख्य कुरो जतिपटक दोहोऱ्याए पनि कुरा त्यही हो, अहिलेको आवश्यकता र समयले चाहिँ यो एकता निर्माण गरेको र यो निर्वाचन मक्सिरमा हुने निर्वाचनलाई निष्पक्ष, धाँधलीरहित, भयरहित गर्नको निम्ति पनि नेपाली काङ्ग्रेसको नेतृत्वको यो सरकारमा चाहिँ ए माओवादी हुन आवश्यक छ, रहन आवश्यक छ। अहिले कङ्ग्रेसको खेलोमेलो के हो? यो चाहिँ वाम तालमेल देखाएर निर्वाचनलाई यो वा त्यो नाममा सार्ने, वाम तालमेल देखाएर माओवादीको द्वैत चरित्र भयो भनेर माओवादीलाई चाहिँ सत्ताबाट फाल्ने र अरू चाहिँ सत्ता केन्द्रित, सत्ता स्वार्थ केन्द्रित पार्टीहरूलाई सत्तामा ल्याउने र चाहिँ राज्य संयन्त्रको व्यापक रूपमा दुरुपयोग गरेर निर्वाचनलाई एकपल्टी गर्नको निम्ति यो खेलोमेलो भइरहेको छ। तर के चाहिँ निर्वाचन आचार संहिता लाग्दैन? प्रधानमन्त्रीलाई पहिले दुईटा मन्त्रीहरू नियुक्ति गर्ने कुरा बेठिक भयो भनेर निर्वाचन आयोगले भन्यो, तर त्यसलाई लुकेर गयो सरकार।
दीपशिखाजी, यही हो, यस्तो तपाईँ पनि यही कुरालाई स्वीकार गर्नुहुन्छ?
होइन, पछिल्लो चरण नेपाली काङ्ग्रेसले त्यसै गरी आरोप त नलाम, किनभने हामी संविधान क्रिया कार्यान्वयन गर्ने ठाउँमा छौँ। संविधान कार्यान्वयन भनेको प्रदेश र सङ्घको चुनाव सम्पन्न नभएसम्म हामीसँग मिल्नुको विकल्प छैन। निर्वाचन सम्पन्न गराउनका निमित्त हामी सबै दलहरू मिल्नुको विकल्प छैन। तर आशंका चाहिँ उहाँले उठाए जस्तै हामीलाई पनि थोरै आशंका चाहिँ सरकारको समर्थन फिर्ता लिया छैन भनेर भनिरहेका छौँ। हो, तपाईँलाई सजिलो हुने दिनसम्म हाम्रो अङ्कगणित राखिराख्नु होला भनेर भनिरहेका छौँ। अब फेरि पनि हामीलाई धोका दिइस् भनेर कहाँनिर धोका भयो र? धोका त केही भएकै छैन। सरकार छोडिदिएको भए धोका हुन्थ्यो, सरकार छोडिदिएको भए धोका एकछिन है। त्यसो हुँदाखेरि यो किन हामीमाथि आरोप?
जनताको जनमत लिनका लागि लिएकोसम्म हो भने ठिकै छ। माओवादीलाई यसो दुई चारवटा कुरा भनिदिँदाखेरि जनताले भोट अलि बढी हाल्लान् र लिउँला भनेर भनेको भने ठिकै छ, होइन? यो भित्र राजीवजीले भने जस्तो यसैलाई देखाएर बुझ्नु भएन कि नेपाली काङ्ग्रेस चाहिँ वाम गठबन्धन यता बलियो हुने अनि उता गएर आफूले गर्न खोजेको गठबन्धन चाहिँ नबन्ने र आफू कमजोर हुने जस्तो कन्डिसनमा चुनाव के गर्ने भन्ने कन्फ्युजनमा त कतै नेपाली काङ्ग्रेस पुगेको छैन भन्ने कुरा मेरो आरोप होइन, आशंका र थोरै प्रश्न चाहिँ हो। उहाँले जो बारम्बार सुरुदेखि उठाइराख्नु हो, म यो पक्षमा थिएन, यसो भन्नुपर्छ भन्ने छैन। मेरो अहिले पनि के हो भने यसो नसोचिदियोस् है, नेपाली काङ्ग्रेसले यसो नसोचिदियोस्, किनभने यो देशको नेतृत्व सत्ताको सिंहदरबारको नेतृत्वमा अहिले पनि काङ्ग्रेस छ। त्यसैले नेतृत्वमा भएको पार्टीले यसरी शङ्का पनि नगरोस्, यसरी सोच्दा पनि नसोचियोस्। नम्बर एक कुरा। नम्बर दुई कुरा तालमेलको कुरा छ। तालमेल गयो। यो टेलिभिजन हेरेर बस्नुभएको नेकपा माओवादी केन्द्रका आम युवाहरू र जनसमुदायलाई पनि के भनौँ भने हामी तालमेलमा गयौँ। नेकपा एमाले नयाँ शक्ति, नेकपा माओवादी केन्द्र तालमेलमा गयो। यो तालमेल चुनावसम्म जान्छ। यो यहाँ आश्वस्त हुनु पर्यो, यहाँ ढुक्क हुनु पर्यो, हामी एकअर्काप्रति विश्वस्त छौँ। अब धोका दिए त धोका दिए, भोलिपल्ट थाहा हुन्छ। अहिले आशंका गर्ने, अहिले के अरे कमजोर हुने भन्ने त यो सवालै होइन। हामी तालमेलमा गयौँ। पार्टी एकताको कुरो जहाँसम्म छ, पार्टी एकताको कुरो हामीले के घोषणा मात्रै गरेका छौँ भने यो उद्देश्य चाहिँ पार्टी एकतासम्म जाने हो। कम्युनिस्ट हौँ, दुईटा पार्टी कम्युनिस्ट हौँ, त्यसो भइसकेपछि पार्टी एकतामा जाने हो। तर पार्टी एकताको सन्दर्भ त कम्युनिस्ट पार्टीहरूको बिचको एकताको सन्दर्भ त अझ अरू लोकतान्त्रिक भनिने, प्रजातान्त्रिक भनिने कम्युनिस्ट पार्टीहरूको जस्तो सहज, के अरे प्रजातान्त्रिक भनिने पार्टीहरूको जस्तो सहज हुँदैन कम्युनिस्ट पार्टीको एकता। यो चाहिँ एउटा लङ प्रोसेसमा र एउटा के अरे सिद्धान्तका आधारमा तय हुने कुरा हो। तीमाथि हामी छलफल गर्दै जान्छौँ, तीमाथि छलफल हुनेछ। अहिले हामी छलफल गर्छौँ है, त्यसलाई सहयोग चाहिँ चुनावी परिणामले पनि पुर्याउँछ। त्यसैले हामी त्यो एकता प्रक्रियाको कारण पनि थोरै चाबी ताल्चा चाहिँ चोरलाई लगाउने होइन। नेपालीमा एउटा भनाइ छ नि, चोरलाई ताल्चा लगाउने होइन, इमान्दारलाई ताल्चा लगाउने हो। इमान्दार बिग्रेला कि भनेर अथवा बेइमान बन्ला कि भनेर ताल्चा लगाउने, चोरले त पर्दिन्छ। त्यस्तै भने जस्तै हामी पार्टी एकताको त्यो आधारलाई हामी सबै इमान्दारपूर्वक मान्छौँ भनेदेखि तालमेल पनि इमान्दारितापूर्वक हुन्छ, वाम गठबन्धन पनि इमान्दारितापूर्वक हुन्छ। यो एउटा
यसको मुख्य बलियो आधारै यही हो।
हो, बलियो आधारै हो होइन। यसका पछाडि थुप्रै छन्, व्याख्या कति गर्ने होइन। पहिलो कुरो कम्युनिस्ट पार्टी, दोस्रो कुरो एजेन्डा मिल्छ होइन, तेस्रो कुरो आवश्यकता हो अहिले मैले भने जस्तो, चौथो कुरो बाध्यता पनि हो, बाध्यता पनि हो नि। किन ढाँट्नु छ र, जनताले ढाँटेर हुन्छ? हाम्रो बहुमत कसैको पनि नआउने, जति उफ्रे पनि नआउने हो, यही हो नि सत्य त। त्यसो हुँदाखेरि हामी तालमेलमा निर्धक्कतापूर्वक ढुक्कताका साथ जाने हो। तर मतको कुरा गर्दाखेरि चाहिँ दुईटा पार्टीको एमालेको 29 लाख पछिल्लो स्थानीय निकायको निर्वाचनको कुरा गर्दाखेरि काङ्ग्रेसको 28, यस्तै मलाई ठ्याक्कै ख्याल भएन, यही आसपासमा छ जस्तो लाग्छ मलाई। माओवादीको 16, एमालेको 29, माओवादी 16 भएर 45 हुन्छ त। यस्तै त झर्दैन मत, यस्तै गरी आउँदैन, किनभने मत भने त जनताको, मिलेको त यहाँ तालमेल भएको त पार्टीहरू बिचमा हो, यस्तै चाहिँ हुँदैन। तर त्यसो भने के अरे माओवादीलाई 16 मात्रै आउने, बुझ्नु भएन के, एमालेलाई 29 मात्रै जाने नि हुन्छ त भन्दा हुँदैन, यो बढ्छ, बुझ्नु भएन के। अनि जति हो क्यालकुलेटरमा हिसाब गरेर आउने यो घट्छ, यही हो नि त, गणित त यही हो। त फेरि पनि अर्को कुरा चाहिँ के हो भने हाम्रो सन्दर्भमा मैले अघि भने जस्तै हाम्रो पोलिटिक्समा, हाम्रो राजनीतिमा चाहिँ गठबन्धन अथवा तालमेलको रिहर्सल र यसलाई जनताले कसरी रियाक्सन गर्छन् भन्ने कुरो चाहिँ परीक्षण हुन बाँकी छ।
ठिक छ, ठिक छ। अब म अन्तिममा तपाईँ तिनैजनाबाट एकै कुरा
झिनामसिना एकछिन है, मैले झिनामसिना परीक्षणहरू चाहिँ भए, यो जो संस्थागत र पार्टीगत रूपमा भयो नि, यसको परीक्षणै बाँकी छ।
जनताले कसरी यसको रियाक्सन दिन्छ भन्ने कुरोको परीक्षण चाहिँ बाँकी छ, हामी त्यहाँ जाँदैछौँ।
होइन, यो तपाईँले जनताको मनोविज्ञानबाट तयार भयो भनेपछि त अब जनताको प्रतिक्रिया बुझिरहन जरुरी छ र दीपशिखाजी?
होइन, त्यो त परिणाम नआएसम्म त त्यो।
ठिक छ, ठिक छ। मैले अब तपाईँहरूसँग एकदमै अब यो विवादको विषय सबै छोडेर कहाँ आइपुगेँ भने मैले तपाईँ उत्तमजीबाट सुरु गरेँ। यो आफै आफैभित्र यति धेरै गुट छ, तपाईँ आफ्नै पार्टीभित्र हेर्नुभयो भने गुटबन्दीको यति ठुलो श्रृङ्खला छ। यो बेलामा साँच्चीकै तपाईँहरूले तालमेलको प्रक्रिया अगाडि बढाइराख्नु भएको छ कि यो सम्भव छ? यो आन्तरिक गुटलाई मिलाउन नसकिराखेको अवस्थामा, खुलेर बाहिर बोलिराखेको अवस्थामा फरक विचार र फरक सोच राख्ने, फरक सिद्धान्त बोक्ने व्यक्ति चाहिँ त्यो जत्थामा आएर समाहित हुन सक्छ?
अब यो एजेन्डा र समयको मागले चाहिँ यी कुराहरू हुँदै जान्छन्। जस्तो सहज ढङ्गले पार्टीहरू मैदानमा जाँदै गर्दा आफ्नो इन्टरनल राजनीतिभित्र केही गुटहरू हुनु स्वाभाविक कुराहरू पनि मानिन्छन्, हुन्छन्, त्यसमा आश्चर्य नमानौँ। तर राष्ट्रको मूल एजेन्डामा समाहित हुँदै गर्दा पार्टी जान्छ, अर्को पार्टी आफ्नो एजेन्डामा सहभागी हुँदा मिल्ने एजेन्डा मिल्ने पार्टी फेरि आफूसँग जोडिन आउँछ। त्यसले के कुरा चाहिँ तपाईँहरूले बुझिदिनु भएन भनेदेखि पार्टी पार्टीभित्र गुट छन्, अनि अधिवेशनमा अस्ति 4 जना सभापति उठ्नु भएको थियो, तरुण दलमै 4 जना उठ्नु भएको थियो भन्ने कुरा छन्।
होइन?
त्यो चाहिँ पार्टीको एउटा आन्तरिक अभ्यासमा सहज ढङ्गमा पार्टीका आन्तरिक ती एक्सर्साइजहरू हुन्। तर के कुरा चाहिँ मानिराख्नु हुँदैन त्यो चिजलाई भनेदेखि जो राष्ट्रलाई सङ्कट पर्छ नि, राष्ट्रलाई हिजो सङ्कट पर्दा हामी तिनैजना एउटै ठाउँमा थियौँ होइन, त्यति निराशै भइहाल्नु पर्ने कुरा होइन।
एक्ज्याक्टली।
यी आफ्नो एजेन्डा मिल्नेहरू स्वाभाविक रूपमा एक ठाउँमा आउन सक्छन्। र नेपाली जनतालाई मलाई अहिले पनि म आग्रह गर्न चाहन्छु, अहिले पनि तपाईँको यो शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुगेको अवस्था होइन। अहिले पनि कसले टाउको उठाउला भन्छन्, कसले के भन्छन्, आफ्नो आफ्नो हिसाबमा हाम्रा बिचमा आन्तरिक कलहहरू आउँदै गर्दाखेरि अन्य अन्य साइडबाट कुराहरू पनि अहिले पनि आइरहेका छन्। त्यो निमित्यान्न भइसकेको अवस्था छैन। जो दीपशिखाजीले अघि भन्नुभयो आरोप र प्रत्यारोपमा जाने भन्दा पनि केही कमी कमजोरीहरू भयो होलान्, भएकै छन्, सबै पार्टीबाट कमी कमजोरी भएका होलान्। यद्यपि अहिले लास्टमा तपाईँको समय पनि सिद्धिन लाग्यो जस्तो लागिरहेछ। लास्टमा म के मात्रै भन्न चाहन्छु भने यसलाई धेरै चाहिँ त्यस्तो उतार चढावमा लगेर भर्खरै उहाँहरू मिल्नुभयो, उहाँहरूले लटिपट्टि पारिहाल्छु भन्ने उहाँहरूले सोच्नु हुँदैन, पारिहाल्नुहुन्छ भन्ने हाम्रो साथीभाइले पनि सोच्नुहुन्न।
एक्ज्याक्टली।
र दीपशिखाजीले भन्नु, मैले अघि भने यहाँको पानी यहाँ खन्याएर दोबर बनाए जस्तो चाहिँ तपाईँको यो हुँदैन। हेर्नुहोस्, अन्तिममा गएर डेमोक्रेटिक पार्टी र कम्युनिस्ट सिद्धान्त बोक्ने पार्टीका बिचमै चुनाव हुने हो र यहाँ मान्छेहरू चाहिँ त्यसरी नै चुनावमा जान्छन्। भोलि आम पब्लिकले भोट त्यसरी नै हाल्छन्। उहाँहरूलाई कति दिनुपर्ने हो, अर्कालाई कति दिनुपर्ने हो, भाग अस्ति 4-5 जना बस्नु भएको थियो, त्यही अनुसारले भाग लाग्यो। अब 2 जना मात्रै भाग बस्दा बराबरी फेरि त्यसरी पनि लाग्न सक्छ। त्यस्तो धेरै हामी आत्तिएका छैनौँ, त्यो बिचमै चुनाव हुने हो, जस्तो त्यो अभ्यास अमेरिकाले गरिरहेको छ होइन। त्यसले गर्दाखेरि र अहिले अन्तिममा हाम्रो चाहिँ बुझाइ के हो भने यस्तो माहौलमा आएर अन्तिम चरणको प्रक्रियामा जाँदै गर्दा यत्रो सहयात्रा गरेको पार्टीले बिचैमा यसो किन गर्यो, ऊ संविधान कार्यान्वयनको पक्षमा छैन कि निर्वाचनको पक्षमा छैन कि भन्ने चाहिँ हाम्रो आशंका चाहिँ प्रशस्त हो।
ठिक छ। अब
यो आशंका हुँदै हो।
ठिक छ, हामीसँग एकदम छोटो समय छ, तपाईँहरू दुवैजनालाई मैले एक एकपटक।
अब कुनै पनि जीवन्त र गतिशील पार्टीमा विवादहरू हुन्छन्, असहमतिहरू हुन्छन्, त्यसलाई स्वस्थ र मर्यादित ढङ्गबाट व्यापक छलफलद्वारा टुङ्ग्याउँदै जानुपर्छ। अझ हामी कम्युनिस्टहरू प्रगतिशील विचारमा आस्था राख्नेहरू, हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ। हरेक चिजमा चाहिँ द्वन्द्व हुन्छ र विपरीत तत्त्वहरूको बिचको एकता र सङ्घर्षलाई चाहिँ हामी आत्मसात गरेर अगाडि बढ्छौँ। हो, अहिले नेपालको राजनीतिमा अझ राजनैतिक पार्टीहरूभित्र पनि चाहिँ गुटबन्दी छैन, गुटबन्दी छैन, गुट खुला छ, त्यो देखिन्छ। मात्रात्मक हिसाबले कुनमा बढी होला, कुनमा कम होला र त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, वेल ढङ्गबाट म्यानेज गर्नुपर्छ र मुलुक चाहिँ विकसित हुँदै जाँदा चाहिँ यी कुराहरूमा कमी हुँदै जान्छ। यी धेरै कुरा चेतना स्तरले पनि मापन गर्छ होइन। हामी आखिर राजनैतिक पार्टीका नेताहरू त यही समाजबाट चाहिँ हुर्केर बढेर आएको हो। अझ हामी खालि अधिकार प्राप्तिको लडाइँको निम्ति मात्र लडाइँ, आर्थिक सामाजिक रूपमा समृद्ध नेपाल निर्माण गर्नेतिर त हामी दिमागै खेलाउन सक्दैनौँ। जस्तै हाम्रो चेतना स्तर कस्तो छ कतिपय राजनैतिक पार्टीको भने, केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीले के भन्नुभयो, अब चिनको साङ्घाईबाट चाहिँ साङ्गासेबाट चाहिँ रेल लाइन चाहिँ नेपालमा भन्दा त्यसलाई उडाइयो होइन।
ठिक छ, ठिक छ,
पानी जहाज नेपालले किन्छ भने त्यसलाई हावादारी कुरो भन्यो, हावाबाट बिजुली निकालिन्छ भन्दा बतासे कुरो भन्यो होइन।
ठिक छ,
यी सबै कुरा त सम्भव त रहेछ नि त, भयो नि त, हावाबाट बिजुली निकाल्यो। त्यस्ता चेतना स्तर भएका पार्टी पनि छन्, म आरोप लगाउन चाहन्न।
ठिक छ, ठिक छ,
त्यसो भएर अब हामीले अब जस्तो एकदम विकसित मुलुक अमेरिका त गोली चलेर मान्छे मर्न न एउटा चाहिँ पागल जन्मिरहेछ, अस्ति हेर्नुहोस् 70-80 जना मार्यो। त्यस्ता एकाध घटनाहरूलाई हामीले आम रूपमा लिन हुन्न। अब यी सबै 7 सालदेखि हालसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरेर अब यो मुलुकको सबैभन्दा ठुलो समस्या मैले अघि नै भने गरिबी, भ्रष्टाचार, कुशासन, अन्धविश्वास यसलाई अन्त्य गरेर समृद्ध नेपाल निर्माण गर्नको निम्ति सके सबै राजनैतिक पार्टीहरू नत्र मुद्दा मिल्ने पार्टीहरू मिलेर जानुको विकल्प छैन। त्यो दिशातर्फ हामी जानुपर्छ। त्यसले नै नेपालको चाहिँ भोलिको युवा आन्दोलनलाई पनि सुनिश्चितता गर्छ, मुलुकलाई सुनिश्चितता गर्छ।
दीपशिखाजी, तपाईँलाई अन्तिम 1 मिनट।
पहिलो कुरो त यो हामी नयाँ कोर्समा छौँ। मैले अघि पनि बहसको सन्दर्भमा भने यो कोर्सलाई सहजीकरण गर्न, नयाँ भएकोले सहजीकरण गर्न हामी मूलभूत रूपमा युवा नेता साथीहरूले युवाका बिचमा अलि बढी काम गर्नुपर्ने छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँहरू जस्तो राज्यको चौथो अङ्ग जसको भूमिका परिवर्तनको मोडमा, अरू बेलाका बारेमा चाहिँ बहस गरौँला मिडियाको भूमिकाका बारेमा, परिवर्तनका निश्चित समयमा चाहिँ मिडियाको भूमिका महत्त्वपूर्ण र करिब करिब एउटा राजनीतिक दल या आन्दोलन शक्तिको जसरी मिडियाले भूमिका निर्वाह गरिरहेको छ। यो नयाँ कोर्समा नयाँ कोर्सलाई नयाँ ढङ्गले स्थापित गर्नका निमित्त तपाईँहरूको भूमिका पनि रहोस्, दोस्रो कुरा। तेस्रो कुरा, मैले यो पछिल्लो तालमेल, वाम तालमेल र पार्टी एकीकरणका बारेमा मैले छोटोमा राख्छु। वाम तालमेल का बारेमा यो सही छ र जाने यसै गरी हो, एजेन्डा मिल्नेहरू बिचमा एकता गरेर अथवा के अरे तालमेल गरेर जाने हो, गठबन्धन बनाएर जाने हो। पार्टी एकताको कुरा हामीले सुरु गरेका छौँ। यहाँ फन्डामेन्टल कुराहरू, सिद्धान्तका आधारभूत प्रश्नहरूमाथि हामी नेकपा एमाले, हामी र नयाँ शक्तिका बिचमा छलफल र बहसको विषय प्रवेश गरेको छ। फन्डामेन्टल सवाल जस्तो जनयुद्ध के थियो, जनयुद्ध भइसक्यो, मैले थोरै कुरा, जनयुद्ध भइसक्यो।
ठिक छ, यसलाई छुट्याउँ, यसलाई छुट्याउँ।
जनयुद्धमा गोली खाएर मर्ने, गोली खाएर शहीद हुने मान्छेहरूको जिउबाट रगत बग्यो कि पसिना या पानी बग्यो भनेर अब बहस हुँदैन, बगेको रगतै हो।
ठिक
त्यसो हुँदाखेरि फन्डामेन्टल कुराहरूमा हाम्रा बहसहरू बाँकी छन्, हामी गरेर जाने हो। अहिले तालमेल र गठबन्धनको कुरालाई दृढतापूर्वक लागू गरेर जाने हो। यसले मुलुकलाई मैले अब अन्तिममा जनसमुदायलाई के राखेर आग्रह गरेँ भनेदेखि चाहिँ यसले मुलुकलाई राजनीतिक स्थायित्वतिर लैजान्छ। हामीलाई राजनीतिक स्थायित्व चाहियो। यो हामी धेरैजना प्रधान के अरे मन्त्री परिषद बनायौँ भन्छौँ, हामी सरकार चेन्ज भएको भयो गर्यो भनेर भन्छौँ, यो त राजनीतिक स्थायित्व नभएर हो नि त, राजनीतिक अस्थिरता हो नि यो।
ठिक छ,
त्यसो हुँदाखेरि यसले ठिक ठाउँ पुर्याउँछ भन्ने हो।
ठिक छ। तपाईँहरू तिनैजनालाई आफ्नो व्यस्त समय निकालेर जुन माउन्टेन टेलिभिजनलाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि।
धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि जुन मौका दिनुभयो।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो युवा सङ्घ नेपालका अध्यक्ष राजीव पहाडी, त्यसै गरी नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाई र वैशाली नेपालका अध्यक्ष दीपशिखा। आजको सन्दर्भमा हामीले विशेष गरी यो वाम गठबन्धनले अब वाम गठबन्धन भएसँगै अब देशको राजनीतिले कुन मोड लिएला, यी वाम गठबन्धनको आधार कति बलियो छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।